सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले नेपाल प्रहरी यति बेला जुन भदौ 23 र 24 गतिको आन्दोलन भयो र त्यति बेला सबैभन्दा टार्गेटमा एकातिर राजनीतिक दलका नेतृत्वहरू पर्यो र अर्को सँगसँगै सबैभन्दा फिल्डमा खटिने प्रहरीहरू चाहिँ त्यति बेला टार्गेटमा परे। जुन दृश्यहरू हामीले देखिरहेका थियौँ सामाजिक सञ्जालहरूमा पनि, खोलामा भाग्नु परेको दृश्य, कुटाइ खाएको दृश्य, केहीले ज्यान पनि गुमाए, कतिपय घाइते भए। यो अवस्था कसरी सिर्जना भयो? खास सुरक्षा दिने, समाजमा शान्ति सुरक्षा, हिजोसम्म उही प्रहरीले शान्ति सुरक्षा दिने, त्यस दिन चाहिँ त्यही प्रहरी फेरि आक्रमणमा पर्ने।
यसको के हुन्छ भने सरकारको प्रतिनिधिका रूपमा चाहिँ जुन सडकमा देखिन्छ त्यो चाहिँ प्रहरीले त्यहाँ उसको उपस्थिति प्रहरीको हुन्छ, बाँकी सरकारका अरू सबैजना त अरू निकायमा हुन्छन् हैन। किनभने त्यो जब सबै कुराहरू हामी कहाँ सडकमा छिनोफानो हुन्छ, सडकमा या त आन्दोलनकारी हुन्छ या त प्रहरी हुन्छ। र अर्को कुरो के पनि हुन्छ भने जुनसुकै उसमा पनि जुन कन्फ्रन्टेसन हुन्छ त्यो कन्फ्रन्टेसनमा चाहिँ सरकारको प्रतिनिधित्व गरेर तिनीहरू उपस्थित भएको हुन्छ, आम नागरिकको उपस्थित भएर आन्दोलनकारी भइरहेको हुन्छ।
प्रहरी हो।
त्यसैले उसलाई ठिक गर्न सक्यो भने त्यसको दबाब सरकारमा पर्छ भन्ने हुन्छ एउटा कुरा चाहिँ। अर्को कुरो के पनि हुन्छ भने कि अब हामी कहाँ चाहिँ विशेष गरी यसलाई अलिकति पुलिसिङ र समाजको मनोविज्ञानको विकासक्रम कसरी भएको छ भन्ने कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। अन्यत्र कसरी भएको थियो र अहिले हाम्रो देशमा पनि कसरी भइरहेछ, किनभने यो बहसलाई हामी चाहिँ त्यति बेला केन्द्रित गरिरहेछौँ जति बेला हामी चाहिँ अहिले प्रहरी दिवस चाहिँ 70औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा प्रहरी दिवस भनेर मनाइरहेछौँ।
प्रवेश गर्छ। हो।
यसै सन्दर्भमा हामी प्रहरी दिवसको पूर्व सन्ध्यामा यी तत्कालै मात्रै होइन, विगतमा पनि जतिले ज्यान गुमाए तिनीहरू ती वीर अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु।
हो।
र यो 2017 सालकोदेखि लिएर त्योभन्दा पनि अगाडिका घटनाहरूमा चाहिँ पहिला त्यो छुट्टै पुलिसको रूपमा चाहिँ त्यस्तो थिएन।
थिएन।
अनि वैधानिक रूपमा 2012 सालमा स्थापना भइसके पछाडि त्यसलाई हामी वैधानिक रूपमा प्रहरी ऐन जारी भएको मिति चाहिँ असोजमा शान्त भावनाले प्रहरी दिवस बनेको हो।
प्रहरी।
त्यसैले त्यस पछाडि चाहिँ प्रहरीले चाहिँ हरेक घटनाक्रमहरूमा चाहिँ चाहे राजनीतिक घटनाक्रम होस् चाहे अन्य उपद्रवका घटनाहरू हुन्, सबैभन्दा बढी चाहिँ ज्यान उत्सर्ग गर्ने गुमाउने त प्रहरी नै हुन्छ।
हो।
तीप्रति हामी चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उनीहरूका शोक सन्तप्त परिवारप्रति पनि गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ।
हो।
अब यो रोकियोस् यो श्रृङ्खला भनेर हामी अपेक्षा पनि गरौँ, किनभने हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने जुन अघि मैले भन्दै थिएँ समाजमा प्रहरी र उसको सम्बन्धका कुराहरूलाई हेर्ने हो भने पहिला अहिले हाम्रो समाजमा चाहिँ कसरी प्रहरी र उसको बिचमा चाहिँ यस्ता किसिमका चाहिँ वैमनस्य भाव एकअर्काले वर्ग शत्रुको रूपमा हेर्ने किसिमले चाहिँ किन विकास भयो?
हो।
फेरि त्यो कति बेला हुन्छ भने निश्चित निश्चित समयहरूमा जति बेला चाहिँ परिवर्तनको आगो चाहिँ समाजमा दन्किरहेको हुन्छ त्यति बेला यी कुराहरू चाहिँ सेक्रिफाइस प्रहरीले गर्नुपर्ने हुन्छ।
समयहरूमा। हो।
कारण के हुन्छ भने एक त हाम्रो सोसाइटीको मनोविज्ञान पनि के छ भने यस्तै मनोविज्ञान आजभन्दा चाहिँ 400-500 वर्ष पहिला चाहिँ युरोपमा थियो। त्यति बेला हामी फ्युडल युरोप भनेर भन्छौँ कि त्यति बेला जति बेला चाहिँ तानाशाह प्रवृत्तिहरू थियो। हामी कहाँ पनि वास्तवमा भन्नुहुन्छ भने कानुनी रूपमा जेसुकै भयो भने पनि त्यसले सरकारले डेलिभरी दिने उनीहरूको सुशासनका मुद्दाहरूमा त हामी कहाँ पनि फ्युडल नै छ सरकारको मनोविज्ञान पनि।
हो।
त्यति बेला फ्युडल युरोपको बेलामा चाहिँ एउटा त्यो हुवा एन्ड क्राई थ्योरी भनेर भन्छ त्यसलाई। त्यो भनेको के भने जुनसुकै कुरो पनि भिक्टिमले प्राप्त गर्नु पर्यो पीडितले भने त्यसले चाहिँ लाउड क्राई गर्नुपर्ने, चिच्याउनु पर्ने, कराउनु पर्ने।
हो, चिच्याउनु पर्ने।
अहिले पनि हामीलाई देख्नुभयो भने जबसम्म तपाईँ चिच्याउने कराउने गर्नुहुन्न होइन, तपाईँको जेन्टलम्यानले यहाँ त्यो बिहेभियरले जेन्टलम्यानली त्यो कुराहरू आउँदैन होइन।
त्यहाँ हो।
हामी कहाँ त्यो अभ्यासहरू देखिया छन् नि, कहिले हतियारी उठाउनु पर्ने, कहिले चाहिँ सडकमा एकदम चाहिँ कन्फ्रन्टेसनमै जानुपर्ने।
हो। हो।
अब अन्य उपायहरूमा हामी अभ्यस्त पनि छैनौँ।
हो।
अवज्ञाको आन्दोलनहरू त्यस्तो हाम्रो अभ्यास छैन, जसरी महात्मा गान्धी यिनीहरूले अहिंसाको ढङ्गले गरियो।
हो।
हामी कहाँ चाहिँ के छ भने एकैचोटि कन्फ्रन्टेसनमा गइहाल्ने किसिमको मनोविज्ञान छ, त्यही फ्युडल मनोविज्ञान हो। लाउड क्राई गर्नुपर्ने, चिच्याउनु पर्ने।
हो।
त्यसैले तपाईँ सडक देख्नुभयो भने जहिले पनि सडक चाहिँ अशान्त रहन्छ, जहिले पनि सडकमा जहिले पनि चिच्याहट कोलाहल देखिन्छ।
हो। चिच्चाहट हुन्छ।
हो।
होइन, शान्त ढङ्गले पनि जानुपर्ने। आज मौन जुलुस पनि भन्न सकिन्थ्यो नि।
हो।
अब त्यही दिन पनि हेर्नुभयो भने भन्ने बेला त्यो भन्यो भने पनि घोषणा गर्ने बेला चाहिँ आज एउटा फुल बिरुवा पनि नभाँच्ने, सभ्यतापूर्वक गर्ने, प्रहरीसँग कन्फ्रन्टेसन पनि नगर्ने, त्यसैमा झुकिए पनि नि त प्रहरी भनेर भनिँदा पनि पछि अगाडि गइसकेपछि त्यो हाइज्याक भएर अर्को ढङ्गले त्यहाँ चाहिँ त्यसले मोड लियो।
हो। मोडली हो।
त्यसैले यो प्रहरीले जहिले पनि यो समाजसँग चाहिँ यसरी लडिरहनु पर्ने, जहिले पनि बदनाम भइरहनु पर्ने, सरकार कहिले पनि लोकप्रिय नहुने, उसको सरकारप्रति चाहिँ जनताको आक्रोश जहिले पनि भइरहने, चाहे लोकतन्त्रमा होस् चाहे अन्य तन्त्रमा होस्, होइन, त्यसको चाहिँ पे गर्नुपर्ने चाहिँ प्रहरीले देखियो।
बचन। हो। जहिले पनि हो। प्रहरीले।
यो किसिमको चाहिँ परिणाम चाहिँ हामीले चाहिँ
जस्तो यस्ता खालका परिवर्तन हुँदै गर्दाखेरि केही समय अगाडिको जस्तो 23 र 24 गतिको एउटा घटना भयो, त्योभन्दा अगाडिको फेजलाई हेर्ने हो भने केही न केही हदसम्म प्रहरीप्रति प्रश्न उठाउने होइन, प्रहरीले तिनै राजनीतिक नेताहरूलाई संरक्षण गरेर राखेको जस्तो जुन देखाइ सिर्जना गरिन्छ अथवा त्यो भाष्य निर्माण गर्ने खोजिन्छ नि, यो कारणले गर्दाखेरि पनि यो आन्दोलन अथवा कुनै परिवर्तन, क्रान्ति, विद्रोहले सुरुमा आक्रमण त्यहाँ प्रहरीमाथि भएको हो।
एउटा कुरो त के हो भने हामी कहाँ चाहिँ प्रहरीको उत्पत्तिकाल जस्तो 1955 जङ्गबहादुरको पालादेखि भन्छौँ हामी, यसको स्थापना नै के रह्यो भने त्यो जनतालाई सेफगार्ड गर्नुभन्दा पनि गभर्मेन्टलाई सेफगार्ड गर्ने, सरकारलाई सेफगार्ड गर्ने र उसलाई चाहिँ कसरी प्रयोग गर्ने भने त्यो गरिब जनताहरूलाई चाहिँ तह लगाउने, उनीहरूबाट ट्याक्स उठाउने, होइन।
हो हो तल आउन गुन्डा राज जस्तो।
त्यति बेला अब गुन्डा भन्दा पनि अब सरकारका नीतिहरूलाई चाहिँ सशक्त ढङ्गले कार्यान्वयन गरेर त्यो ती नीतिहरू कस्ता हुने भने जनता विरोधी नीतिहरू हुने, सुरुको इन्फोर्समेन्ट गर्ने भनेर भनेपछि त त्यो ढङ्गले चाहिँ स्थापना गरिएका हुन्।
हो हो
त्यही बेला सुरु सुरुमा हामी सेवामा गर्ने बेला पनि, प्रवेश गर्ने बेला पनि सुरु सुरुमा चाहिँ एउटा कानुनमै के व्यवस्था थियो भने जुङ्गा भत्ता दिने भन्ने चलन थियो। अनि हामीलाई तालिममै पनि कतिपय अवस्थामा चाहिँ कतिपय गुरुबाहरूले, पुराना गुरुबाहरूले युनिफर्म लगाएर जाउँदै त पैसा पनि तिर्नु पर्दैन, गाडीमा चढ्दाखेरि त्यो रबाब दबाब त्यस्तो किसिमको चाहिँ सोच मनोवृत्ति किन थियो भने म सरकारको स्पेसल प्रतिनिधि हो, म जनताको सेवक भन्दा पनि भन्ने किसिमको मनोविज्ञान चाहिँ ती प्रहरीमा पनि हुने र उनीहरूले त्यो दबदबा कायम गर्नका लागि सरकारका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्नका लागि अनि उसले कठोरतापूर्वक आफ्नो उपस्थिति देखाउने।
हो हो
अनि जुङ्गा भत्ता किन देखायो भने उसलाई चाहिँ उसको भएको प्रतीकका रूपमा समाजलाई देखाउने, पुलिसलाई भएको प्रतीक के ठुला जुङ्गा भयो, जुङ्गा भत्ता दिएर एकदम जुङ्गाको त अझ कम्पिटिसनै हुन्थ्यो, कसका जुङ्गा सबभन्दा ठुला भनेर त्यसलाई चाहिँ 25 रुपियाँसम्म चाहिँ जुङ्गा भत्ता दिने भन्ने नियमावलीमै व्यवस्था थियो।
डर हो
हामी जुङ्गे हलदार भनेर अहिले पनि सम्झिन्छौँ, एउटा ट्राफिकमा हाम्रै गाउँतिरका थिए पन्तजी, यस्तो यस्तो चाहिँ जुङ्गा, यसको जुङ्गा यस्तो छ भन्ने प्रचलित त्यो प्रचलनमा थियो।
हो
अब अहिले पछि आएर चाहिँ यो होइन, यो चाहिँ होइन, यो अब हामी चाहिँ त्यति बेला चाहिँ के थियो भने रुल गर्ने ढङ्गको थियो होइन प्रहरीले राज्यको प्रतिनिधिका रूपमा। पछि गएर चाहिँ यसलाई अलि कम्युनिटी पुलिसिङ र अर्को पुलिसिङमा जानुपर्छ भन्दा अनि विनम्रतापूर्वक स्माइलिङ पुलिस अनि प्रहरी साथी मेरो साथी भन्नेलाई यसलाई चाहिँ लिएर जानुपर्ने।
हो प्रहरी मेरो साथी हो। एक हिसाबमा एउटा समाजमा त के छ भन्दाखेरि समाजको शान्ति सुरक्षा कायम गर्ने चाहिँ प्रहरी हो भन्ने खालको अहिले त भाष्य, त्यो भाष्य पनि त छ नि।
पहिला पनि त्यही नै थियो, गर्ने त शान्ति सुरक्षा नै हो।
तर त्यति बेला त्रास बढी।
पर यस्तो थियो कुरा के हुन्छ भने तपाईँको चाहिँ राज्यले लिने नीतिहरूलाई त्यो नीतिलाई कार्यान्वयन गर्ने राज्यका नीतिहरू जुन किसिमका भए, जस्तो राजनीतिक रूपमा तपाईँको एकदलीय शासन व्यवस्था थियो भने चाहिँ हामी जस्तो सुरुमा पञ्चायतको मैले 2-3 वर्ष काम गर्ने क्रममा सेवामा धेरै त गर्न पाइएन, त्यति बेला चाहिँ हामीलाई चाहिँ त्यो प्रशिक्षणकै क्रममा अरू क्रममा पनि यो राजनीतिक दलका नेपाली कङ्ग्रेस यिनीहरू भनेको अत भन्थे कि अराष्ट्रिय तत्त्व भनेर भन्थे, त्यही भएर यो अराष्ट्रिय तत्त्व अनि शिरपाँचको हामी सेवा एकदम शिरपाँचप्रति चाहिँ उत्तरदायीका कुराहरू अझ त्यो शिरदेखि हरेक टाँकहरूमा पनि शिरपेच हुन्थ्यो, त्यो सिम्बोलिक रूपमा पनि त्यसलाई चाहिँ त्यो किसिमको चाहिँ ग्रुमिङ त्यो किसिमको प्रशिक्षण दिएको हुन्थ्यो। त भन्नाले के हो भने समग्रमा जेसुकै भए पनि यो राजनीतिक अवस्था र कस्तो छ त्यो शासकको एउटा यस्तो अभिन्न अङ्ग हो प्रहरी, जुन चाहिँ शासक लोकप्रिय भयो भने त्यो पनि चाहिँ लोकप्रिय हुन्छ।
हो लोकप्रिय हुन्छ।
तर हामी कहाँ चाहिँ एउटा कुरा के भयो भने जब लोकतान्त्रिक व्यवस्थाहरू चाहिँ हामीले 2046 सालबाट स्थापना गरिसके पछाडि अब त्यहाँबाट चाहिँ प्रहरीको जुन चाहिँ आधुनिकीकरण, लोकतान्त्रिकरण, यसलाई भित्रैदेखि बलियो बनाउनु पर्ने, साङ्गठनिकीकरण गर्नुपर्ने कुराहरूमा अब त्यहाँ चाहिँ अझ निर्मम ढङ्गको राजनीतिक रूपमा त हस्तक्षेप र प्रवेश भइसके पछाडि यो झन् विकराल रूप लियो यसले।
हो हो
म त्यसलाई के भन्छु भने तपाईँले जुनसुकै देशमा पनि ठुला ठुला परिवर्तन हुँदाखेरि उनीहरू सबभन्दा पहिलो एउटा मुद्दा के हुन्छ भने, पहिलो मुद्दा एजेन्डा के हुन्छ भने प्रहरीको शुद्धिकरण र त्यसको चाहिँ लोकतान्त्रिकरण, त्यसको एक पहिलो मुद्दा हुन्छ। त्यही भएर के भनिन्छ भने जस्तो पृथ्वीनारायण शाहले प्रजा मोटा भया देश बलियो हुनेछ भने जस्तै पुलिस मोटा भया लोकतन्त्र बलियो हुनेछ कि।
हो। हो,
मोटा भन्नाले त्यो पहिला एकदम मोटा भन्नाले त्यो चाहिँ बलियो, बलियो भनेको
बलियो हो, संस्था बलियो समग्र।
कानुनी रूपमा अधिकार प्राप्त होइन, कानुनी रूपमा अधिकार प्राप्त, उसले आफ्नो विवेकको प्रयोग गर्न पाउने।
अधिकार प्राप्त हो।
तर त्यो कुरोको चाहिँ समयानुकूल परिमार्जन गर्नको सट्टा प्रहरी ऐन त्यही 2012 रह्यो होइन।
बाह्र छ हो।
त्यसपछि नियमावलीबाट चाहिँ चलखेल भए, त्यसपछि त्यहाँभित्रको चाहिँ व्यवसायीकरण, आधुनिकीकरण, रूपान्तरणका मुद्दाहरू पनि ओझेलमा परे होइन। किन परे त भन्यो भने एउटा कुरा जहिले पनि के हुन्छ डेभिडजी भन्ने भन्नुहुन्छ भने जब राज्य सत्ता दूषित ढङ्गले काम गर्न थाल्छ त्यति बेला त्यसले चाहिँ दुईवटा निकायमा कहिले पनि त्यसको संस्थागत विकासमा ध्यान दिँदैन। एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सम्पत्ति शुद्धिकरणका यी आर्थिक रूपमा चाहिँ अनुसन्धान गर्ने निकायहरू, दोस्रो चाहिँ तपाईँको प्रहरी, सङ्गठित अपराधदेखि लिएर यी सबै कुरामा त्यसलाई आफ्नो चाहिँ कब्जामा पहिले ल्याउन सक्यो भने बाँकी कुराहरू चाहिँ आफ्नो राज्य कायम हुन्छ होइन, अनि ऊ मार्फत जे कुरा पनि इन्फोर्स गर्न सकिन्छ भन्ने किसिमको चाहिँ मनोविज्ञानले चाहिँ हाम्रो समाजमा चाहिँ काम गरिरहेको हुन्छ।
प्रहरी हो। हो।
त्यसैले यसको लोकतन्त्रको स्थापना पश्चात पनि अहिले 70औं प्रहरी दिवस मनाउने क्रममा पनि न यसको सङ्घीय संरचना बाहिर ल्याउन सक्यौँ हामीले होइन, न त यसको चाहिँ व्यवसायीकरणलाई चाहिँ हामीले चाहिँ समयानुकूल परिमार्जन गर्न सक्यौँ, न त ती प्रशिक्षण संस्थाहरूमा पनि हामीले पहिलेदेखिका जुन चाहिँ अङ्ग्रेजका पालाको बेलाका त्यो अलिकति परम्परागत ढङ्गका अलि प्रशिक्षणहरू थिए त्यसलाई व्यक्तित्व विकास र अरू ढङ्गका जुन अहिले प्रचलनमा अरू धेरै कुराहरू आइसके प्रविधिका कुराहरू, त्यसमा पनि आमूल परिवर्तन गर्न सकेनौँ।
मनाउनु छैन। हो। कुराहरू हो।
त्यो महसुस पनि किन भएन भने यत्तिकै चलिरहेछ भने लाए हराए खटाए बमोजिमको मजा गरिरहेछ भन्ने भयो।
हो।
अनि प्रहरी पछि गएर के भयो भने लोकतन्त्र पछाडि चाहिँ प्रहरी सङ्गठनभित्र चाहिँ यसको चाहिँ नेतृत्व क्राइसिस पनि एकदम ठुलो रूपमा देखा पर्यो, लिडरसिप क्राइसिस। र सङ्गठन हाम्रो चेन अफ कमान्डमा बस्ने, चेन अफ कमान्डमा बस्ने सङ्गठनहरूमा चाहिँ लिडरको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने त्यसैले चाहिँ तल स्पान अफ कन्ट्रोललाई त्यसैले गरिरहेको हुन्छ, हाँकिरहेको हुन्छ।
महत्त्वपूर्ण हुन्छ। हो। हो।
त्यसैले त्यो चेन अफ कमान्डमा चाहिँ पछि के भयो भने एकदमै चाहिँ जस्तो अहिले पनि देख्नुभयो भने कोही 2 महिना आइजी, कोही 6 महिना आइजी, कोही 1 वर्ष आइजी होइन।
हो।
अनि त्यसपछि अलिकति विगतमा चाहिँ त्यो व्यावसायिक रूपमा चाहिँ धेरै अब्बल नदेखेकाहरू पनि अफसरमा एकाएक आएको, त्यसपछि आफू जुनियरहरूलाई पनि 50औं 51औं नम्बरलाई पनि 1 नम्बरमा ल्याइदिने, 1 नम्बरलाई चलखेलहरू थुप्रै भए।
हो। एक नम्बर। हो।
किनभने त्यसलाई चाहिँ पार्टीलाई चाहिँ आफ्नो चाहिँ कब्जामा ल्याउने नियत भयो। किनकि अनुकूलका भयो, अनुकूल मात्रै आफ्नै कुलकै हुनुपर्ने कि त्यो।
आफू अनुकूल चलाउनुको लागि। हो। हो।
किनभने अहिले राजनीतिमा हाम्रो चाहिँ एउटा डर्टी अभ्यास हाम्रो कहाँ पछिल्लो समय के देखिएको छ भने त्यो चाहिँ कोर ग्रुप भन्छ, कोर ग्रुप जेमा पनि कोर ग्रुप भन्दा जस्तो राजनीतिमा पनि देख्नुभयो भने हरेक दलभित्र कोर ग्रुप हुन्छ नि, कुनै राजनीतिक दलका सर्टेन निश्चित व्यक्तिहरू, अनि यिनीहरूका चाहिँ नेपो किड्स भनेर जुन चाहिँ छोराहरू पनि कोर ग्रुपमा थियो नि त, अपराधी कार्यमा संलग्न भएका कुराहरू, त्यो कोर ग्रुपले चाहिँ राज्य सत्ताको केन्द्रबिन्दुमा रहने भयो, त्यसपछि बिचौलिया रहने भयो।
हो। हो। कोर्ट। हो। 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 हो।
दुईवटा छन् त्यो चाहिँ, एउटा चोर ग्रुप भन्छु म, एउटा कोर ग्रुप भन्छु।
कोर ग्रुप।
त्यो बिचौलियाहरू चाहिँ चोर ग्रुप परे, यो कोर ग्रुप परे। त्यसैले तिनीहरूले चाहिँ कसले त्यसले चाहिँ भोलि त्यसलाई चाहिँ इन्फोर्स गर्ने कुराहरू गलत कुरालाई इन्फोर्स गर्ने, जस्तो एयरपोर्टमा तस्करी गराउनु पऱ्यो भने त पहिला त कब्जामा त भन्सार र पुलिसले लिनु पऱ्यो नि होइन।
हो।
अनि पो उन्मुक्त ढङ्गले गर्न सकिने भयो। अब टनका टन सुन आयो भन्ने कुराहरू आयो नि त पछिल्लो समय।
हो।
भनेपछि त्यहाँ राज्य संयन्त्र त थियो होइन, त्यहाँ किन नियन्त्रण भएन भनेपछि राज्यले यस्ता संयन्त्रहरूलाई यसरी चाहिँ आफ्नो कब्जामा लिन्छ, त्यसलाई चाहिँ उठ्नै नगर्ने गरी पहिले चाहिँ आफ्नो चाहिँ चरणदासहरूको उसमा राख्छ, नेतृत्व पनि त्यही किसिमले चयन गर्छ।
थियो। हो।
त्यसैले जिल्ला विशेषमा को एसपी जाने को डिएसपी जाने मात्रै होइन कि त चौकीमा पनि को चौकीको असैको जाने हवलदारको जानेसम्म पनि इन्ट्रेस्ट राख्छ कि त्यो नेताहरूले।
को जाने हो। अनि जस्तो यहाँले जुन उदाहरण दिनुभयो राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि प्रहरी जस्तो संस्था कसरी गिजोलिएको छ भन्ने जुन भन्नुभयो, जस्तो एयरपोर्टकै सुन तस्करीको सबैभन्दा सजिलो उदाहरण भयो होइन।
हो हो एक्ज्याक्टली, हो हो।
यसमा चाहिँ प्रहरीले आफैले चाहेर म राजनीतिक हस्तक्षेप मुक्त हुन्छु भन्ने सम्भव हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, तपाईँको कहिले पनि एउटा कुरा हामीले के बुझ्नु हुँदैन भने, के बिर्सिनु हुँदैन भने, प्रहरी can not direct the wind against the wind, he can not go against the wind. Anti current anti उसमा चाहिँ सिङ्गो संस्थागत रूपमा जान सक्दैन, संस्थागत रूपमा के होइन, उसले डाइरेक्ट गर्न सक्दैन, किनभने सब सिस्टमभित्र हुन्छ, ऊ चाहिँ उसैको अन्तर्गत रह हुन्छ।
हो। हो, सक्दैन। हो,
धेरै फुर्ती गऱ्यो भने फेरि ए फुर्ती गरे भनेर त्यसलाई चाहिँ त्यहाँबाट हटाइ नै दिन्छ।
हटाइदिनु। हो।
त्यस्ता कैयन घटनाहरू छन् होइन, आफूले हामीले भोगेका छौँ।
हो।
भनेपछि त्यसले डाइरेक्ट गर्ने पोजिसनमा त्यो हुँदैन। त्यसैले तपाईँले कहिलेकाहीँ केही व्यक्ति विशेषहरूले आफ्नो व्यक्तिगत तवरले गर्छ, संस्थागत तवरले गर्न सक्दैन।
हो।
तर व्यक्तिगत तवरले गरेका कुराहरू त्यो व्यक्तिको विशेषको त्यहाँको उपस्थिति रहन्जेलसम्म मात्रै कायम रहन्छ, त्यसपछि त्यो सकिन्छ।
सकियो। हो।
त्यसैले व्यक्तिले आफ्नो जति पनि व्यक्तिगत तवरले गर्ने जुनहरू हुन्छ, त्यही भएर त्यो कुनै कुनै व्यक्ति विशेष ए फलाना त यस्तो, त्यसले त केही पनि गर्दैन, त्यो राम्रो थियो भनेर केही व्यक्ति विशेषका नामहरू सेलिब्रेटी पुलिसका रूपमा रमेश खरेल यस्तो भन्नेहरू केही केही जुन आउने गर्छ नि, हाम्रो समाजमा आउने गरेका थिए नि विगतमा, त्यसको परिणाम पनि हो त्यो।
हो। हो, नामहरू छन्। हो। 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 हो।
होइन भने अन्यत्रतिर त सबै सेलिब्रेटी पुलिस हुन्छ नि, खराब गर्ने भन्ने पनि कोही पुलिस हुन्छ र भन्ने हुन्छ कि होइन।
हो नि। हो। हो।
त्यसैले हामीका चाहिँ त्यो समाजमा चाहिँ
जस्तो यस्ता खालका प्रकरणहरूमा जुन एउटा राजनीतिक प्रशासनिक भाषा छ नि सेटिङ भन्ने, सेटिङमा एउटा पार्ट चाहिँ प्रहरी पनि हो, प्रहरी पनि हुन्छ, भइरहेछ अहिले पनि।
तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भने जब सिस्टम कमजोर हुन्छ भने सेटिङ अटोमेटिकली सिस्टमलाई रिप्लेस गर्छ। सिस्टमको विकल्पमा के आउँछ?
सेटिङ आउँछ।
सेटिङ आउँछ। संयन्त्रहरू प्रभावकारी भएन भने त्यहाँ षड्यन्त्रले काम गर्छ।
हो।
मूल ढोकाबाट कुनै कुराहरू छिरेन, मूल ढोका भनेको सिस्टमभित्र भने चोर बाटोबाट झ्यालबाट छिर्छ।
सिस्टम छिर्छ।
त्यसैले हामी कहाँ अहिले जे पनि चोर बाटोबाट मात्रै प्राप्ति हुन्छ। जस्तो अहिले पनि तपाईँले देख्नुभयो भने सिस्टम चाहिँ को अहिले तपाईँले अहिले जुन पछिल्लो समय हामीले देखिरहेको छौँ, जेएनजीको यो प्रदर्शन 23-24को यो एकदमै युगान्तकारी घटनाको रूपमा पनि हामीले लिन सक्ने भयौँ।
हो।
यसले त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो व्यवस्थापन गर्न सकेर त्यो ऊर्जालाई सकारात्मक ढङ्गले लान सक्यो भने युगान्तकारी घटना आउन सक्ने भयो।
हो। हो।
अन्यत्रतिर मैले अघि जुन चाहिँ हुवा एन्ड क्राई भनेर जुन युरोपको उदाहरण दिँदै थिएँ नि, लाउड क्राई गर्ने भन्ने, त्यहाँ त्यति बेलासम्म कायम रह्यो जति बेलासम्म उनीहरूले कृषि क्रान्ति, औद्योगिक क्रान्ति गरेर त्यसलाई चाहिँ विकासतर्फ लान सकेन।
युरोपको। हो।
त्यसैले यो विकास र सुरक्षाका मुद्दाहरू यो सँगसँगै जाँदो रहेछन् कि, किनभने यहाँ कराउने मान्छेहरू, सडक कब्जा गर्ने मान्छेहरूको यहाँ केही कमी छैन।
हो। छैन।
हिजो एउटाले कब्जा गरेको थियो, अब बिस्तारै अर्कोले कब्जा गर्दैछ।
हो।
आज मात्रै पनि र्याली निस्किएर चाहिँ र्याली बन्द गर्यो भने निस्किँदैछ।
हो।
सडक त त्यो जहीँको त्यहीँ छ,
हो।
त्यो सडक सबैको परिवर्तनको साक्षी बनेर बसेको छ है, निश्चित ती सडकहरू।
भन्ने। हो।
त्यसैले हामीले त्यो सडकबाट प्राप्त गरेको शक्तिलाई चाहिँ हामीले च्यानलाइज गरेर व्यवस्थापन त्यहाँबाट गर्न सकेनौँ। नगर्न सकेपछि के हो भने प्रहरी जहिले पनि कन्फ्रन्टेसनमा पर्ने भयो।
हो।
हिजो अस्ति चाहिँ राणाकालमा एउटा कन्फ्रन्टेसनमा थियो, एउटा वर्गीय शत्रुका रूपमा व्यवहार, पछि पछि गएर चाहिँ यी सबै कुरा रोकिनु पर्नेमा चाहिँ अनि प्रहरीले चाहिँ यो स्थिति चाहिँ अहिले भोग्नु पर्यो।
हो। जस्तो राजनीतिक दलहरू वास्तवमा एकदम जनतासँग सबैभन्दा नजिक हुन्छन्, प्रहरी पनि जनतासँग सबैभन्दा नजिक हुन्छ। यहाँ त समाज र प्रहरी बीच फाटो यी राजनीतिक दलको कर्तुतले गर्दाखेरि ल्याइदिएको छ, यहीभन्दा फरक पर्ला?
अब राजनीतिक दल भने पनि यही समाजको बाई प्रोडक्ट हो कि होइन।
हो। हो।
हामीले के बुझ्नु पर्यो भने समग्रमा हाम्रो समाज कस्तो छ, जस्तो तपाईँ प्रहरी पत्रकारको भूमिका हुन्छ, पत्रकार कस्ता छन् भन्यो भने उही ड्याङको मुला भने जस्तै हो।
हो।
साँच्चै भन्नुहुन्छ भने ए पत्रकार प्रहरी सबै उस्तो उस्तै फेला पर्छन्।
हो।
तपाईँको चाहिँ कुनै कुनै व्यक्तिगत तवरले कुनै पत्रकार राम्रो कुनै पुलिस राम्रो होलान्, तर इन जनरलमा भन्नुहुन्छ भने एउटै ड्याङका मुला हुन्छन्।
हो।
किनभने मैले अघि जुन समाजको चेतनाको स्तर जुन छ त्यसलाई सोसियल भ्याल्यु सिस्टम भन्छ, त्यहाँ चाहिँ रेसनालिटिजले काम गरेको गरेन, विवेकताले काम गर्छ गर्दैन, चित्तले काम गर्छ गर्दैन, होइन, त्यो विचारले काम गर्छ कि गर्दैन, त्यहाँ मनोभावना कस्ता छन् भन् त्यही अघि भने जस्तै यस्ता कुराहरू चाहिँ मैले जुन अघि त्यो लाउड क्राईका कुराहरू भने जस्तै अहिले हाम्रो समाजमा पनि देख्नु हो भने प्रविधिले झन् अझ त्यसलाई चाहिँ मलजल गरेको छ, मान्छेका अपेक्षाहरू पनि एकदमै निकै बढाएको छ, त्यो स्वाभाविक पनि हो।
बढ्दै गएका छन्। हो।
अनि मान्छे कस्तो छ भने एकदमै मैमत्ता भएर कुटिहाल्छ, एकैचोटि आइहाल्छ क्या।
हो।
तपाईँले अस्तिको हामीले परिवर्तनका कुराहरू लिएर आउँदाखेरि अहिले जेएनजीको नाममा पनि कति किसिमका गतिविधिहरू भइरहेछन्।
भइरहेछन्।
आज हिजो मात्रै मैले एउटा ऊ हेरिरहेको थिएँ। अब ठाउँ ठाउँमा कार्यालयमा आयोगमा जति ठाउँहरू छन् विभिन्न ठाउँमा त्यहाँ भ्रष्टाचार छ, त्यहाँ सुशासन छैन, सिङ्गो मुलुकमै छैन भन्ने कुरा त भयो।
हो भयो।
तर त्यसलाई हल गर्ने के त भने त्यो हल गर्ने पनि के भयो भने कि एउटा यस्तो प्रवृत्ति आयो जसले चाहिँ सडकमा जसरी हल गर्छु त्यहाँ पनि त्यही किसिमले हल गर्छु भन्ने किसिमको मनोविज्ञान बन्यो होइन।
त्यही हो। हो।
तर अचम्मको कुरो के छ भने त्यो मनोविज्ञानलाई नेतृत्व गर्ने व्यक्ति जुन छ, जसले लाउड क्राई गरिरहेछ, त्यो व्यक्तिको पृष्ठभूमि फेरि आफै अर्कै अर्को विवादित छ होइन।
विवाद। हो।
अहिले यो 23-24 का घटनाहरू पनि विवादित कुराहरू थुप्रै सतहमा देखि पर्यो, किनभने त्यो मिडियाले त सबै कुरो ल्याइदिइहाल्छ, अहिलेको विशेषतै त्यही छ।
हो। हो। हो।
त्यसैले यो सबै कुरो के हो भने समग्र मुलुक चाहिँ कस्तो छ त, यसको चाहिँ डेमोग्राफिक अवस्था कस्तो छ त, हो।
हो।
बुद्धि भएका अलिकति राम्रा भएकाहरू चाहिँ त एउटा अन्तै जाने, ब्रेन ड्रेन भनेर भन्छ।
हो। हो।
अलिकति चाहिँ होइन पसिना भए पनि बगाउँछु भन्ने जति पनि खाडीतिर मलेसियातिर जाने।
हो।
अब रह्यो बचेको को त? यो त चिन्ताको कुरो भयो नि त।
हो।
तिनीहरूले ल्याउनका लागि कहिले हामीले प्रयास पनि गरेन। फेरि अर्को कुरो के पनि भयो भने अहिले हामी कहाँ चाहिँ जुन चाहिँ सस्तो कुरो होइन बिक्न थाल्यो, सस्तो नारा, सुशासनका कुरा, यी भने त के हुन्छ भने तपाईँको सेन्टिमेन्टल कुराहरू हुन्छ।
हो।
देख्यो भने अब जस्तो तपाईँले त्यो विभिन्न किसिमको ऱ्यापहरूमा भन्छ नि, हाम्रो अहिले यहीँकै मेयर साहबको एउटा थियो नि, गरिबको एसाइली सुन दिने कोही छैन भनेर। ल हेर्नु, त्यो सेन्टिमेन्टल कति त्यसले उ गर्छ नि मान्छेलाई, अब तपाईँको चेतनामा असर गर्छ पनि भनौँ, अनि भड्काउ पनि ल्याउँछ भनेर भनौँ।
हो।
अब त्यसलाई हल गर्ने स्थितिमा आइसके पछाडि चाहिँ त्यसको विकल्पबाट चाहिँ फेरि अर्को भड्काउकोतिर मुलुक जान थाल्यो।
हो।
भनेपछि यसको अर्थ के हो त भन्यो भने मुलुकको चाहिँ एउटा जुन मूल जुन एउटा छ नि त्यसको जगै भत्किसकेको छ, हल्लिसकेको छ, कति रेक्टर स्केलको भूकम्पले हल्ला जस्तै, त्यही भएर त्यो चिरा चिरा परिसकेको छ।
हो। हो।
त्यसैले सबभन्दा पहिला ट्रिटमेन्ट कहाँ गर्नुपर्ने छ भने समाजको यो समग्र जुन अवस्था छ त्यहाँ ट्रिटमेन्टको आवश्यकता छ।
हो।
ए होइन, चिच्याउनै पर्दैन होइन, यो ढङ्गले पनि हल गर्न सकिन्छ होइन भन्ने किसिमको चाहिँ एउटा चाहिँ सकारात्मक सोचको प्रवाह कसरी गर्ने, विशेष गरी अन्त सकिएन भन्यो भने यही सहरी क्षेत्रहरूमा जहाँ निर्णायक ठाउँहरू छन् ती ठाउँमा चाहिँ कैयन ठाउँहरूमा त्यस्तो पहिला गरेको रहेछ, त्यहाँ काउन्सिलिङ चाहिन्छ।
हो। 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 हो।
जस्तो अहिले पुलिसकै तपाईँलाई जुन कुरा गर्नुभयो नि, पहिलो काम गर्नु भनेको त उनीहरूलाई काउन्सिलिङ चाहियो हो नि, उनीहरू त ट्रमामा छ।
हो नि। छ। हो।
ए बाबु उठ्ने, त्यहाँबाट उठ्ने ठाउँ छ है, अझै न्यू बिगिनिङमा जाउँ है, सकिन्छ बाबु, उसलाई काउन्सिलिङ चाहिएको छ कि एउटा कुरा।
हो। हो।
ल हेर्नुहोस्, उसको ठाउँमा त हामीले देख्यौँ नि, तपाईँले अघि जुन भन्नुभयो नि, अब कस्तोसम्मको आक्रोश कि त्यसलाई खोलामा जाँदाखेरि ढुङ्गाले हानी हानी गरे, फेरि त्यही पुलिस 3-4 दिन पछाडि चाहिँ त्यही खोलाबाट चाहिँ केही समय पछाडि चाहिँ त्यही खोलामा आफ्नो ज्यानको बाजी लगाएर उद्धार गरेर आयो, बैगुनीलाई गुणले मार्यो भने जस्तै।
हो। हानेर। हो। उद्धार। हो।
अब पुलिससँगको रिस कस्तो छ भन्नुहुन्छ भने पुलिससँग र समाजको सम्बन्ध चाहिँ कसैले भन्छ नङ मासु यो भने जस्तो कि नभए पनि नहुने, भएको बेला मिल्नु पनि नसक्ने, यो लोग्ने स्वास्नीको जस्तो भनेर भन्छ कि म चाहिँ यो सम्बन्ध लोग्ने स्वास्नीको जस्तो, सृष्टि प्रकृति उत्पादन सबै कुराको लागि त चाहियो चाहिनेलाई त, तर मिलेर बस्नु नबस्ने।
नहुने। नसक्ने। हो।
एकचोटि यस्तै गरी त्यो एउटा लोग्ने स्वास्नी चाहिँ कट्टी भनेर अबदेखि नबोल्ने भनेर बसेका रहेछन्। बस्यो पनि त अब काम त सँगै गर्नु पऱ्यो, खाना त सँगै खान थालेछ।
गर्नु पऱ्यो। हो।
अनि लोग्नेले यसो देखेछ त श्रीमतीको त साडीमा आगो सल्केर साडी जल्न थालेको रहेछ। अब बोल्ने नबोल्नु आगो लाग्ने भयो, बोलौँ होइन, त्यो चाहिँ बोल्ने नबोल्ने कट्टी गरेको छ, कसम खाछ भनेर भनेर अनि उसले चाहिँ बिस्तारै साङ्केतिक भाषामा चाहिँ कसैको साडी जल्यो भने जल्यो, हामीलाई के मतलब भने जस्तै कि हेर्नुहोस् है, सङ्केत त गर्यो नि।
आगो लाग्यो। हो। नो। हो। हो। हो।
अब अहिले पनि मान्छेले चाहिँ अब चाहियो पुलिस त होइन, पुलिस त्यही दिन साँझ ए बाबु पुलिस भने त तपाईँ हो नि, यो पुलिस भने म हो नि, पुलिस भनेको त तपाईँको हाम्रो जीवनशैली पद्धतिसँग जोडिएका कुरा हो होइन, पुलिस भिन्नै होइन नि।
चाहियो। त्यसै दिन साँझ हेर्नुहोस् न, त्यसै दिन साँझ। हो। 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 होइन।
फेरि हामी कहाँ एउटा कुरा के भयो भने पुलिस कहाँ चाहिँ अलिकति यो इन्फोर्स मात्रै गर्ने कुरा हो, र यो चाहिँ वारियर पनि होइन। फेरि हामी कहाँ चाहिँ यो वारियरै बनाउने हिसाबले पनि पुलिसलाई प्रयोग गर्ने होइन नि, त्यो ब्याकअप फोर्सहरू थुप्रै छ नि होइन।
अँ हो, प्रयोग गर्ने छन्। हो।
ए पुलिसले गोली हान्नै पर्दैन, पुलिस त एउटा फ्रन्ट लाइनको एउटा ऊ मात्रै हो।
हो।
त्यसलाई चाहिँ विगतमा पनि अब हामीले चाहिँ द्वन्द्वकालमा पनि थुप्रै किलो सेराटो विभिन्न अपरेसनमा प्रयोग गरे हुनाले पुलिसलाई पनि हामीले चाहिँ एकदमै मनोवैज्ञानिक रूपमा चाहिँ यो पनि मार्ने जातको रहेछ भन्ने पारिदिएको छ कि इम्प्रेसन।
अँ अँ हो।
अन्यत्र मुलुकमा देख्नु हो पुलिस मार्ने जातमा पर्दैन, त्यही भएर चाहिँ उसले घातक हतियार पनि बोक्दैन, ऊ कम्युनिटी बेस्ड हुन्छ।
पर्दैन, बोक्दैन। हो।
अझ पछि त्यो जुन अघि मैले त्यो युरोपको त्यो अवस्था र त्यस पछाडि चाहिँ यसमा चाहिँ इभोल्युसन प्रोसेस पुलिसको हेर्नुभयो भने 70को दशक पछाडि त पुलिस त एकदमै सिभिलियन पुलिस भनेर, त्यही भएर सिभिलियन भने कि तपाईँ पनि पुलिस सिभिलियन, पुलिस पनि सिभिलियन, त्यही भएर हामी बिना वर्दीका प्रहरी भन्ने एउटा कन्सेप्टलाई चाहिँ इन्ट्रोड्युस गरेको थियो कि त्यो हाम्रो चाहिँ नेपालमा पञ्चायतकालमै त्यो इन्ट्रोड्युस गरेको थियो।
हो, सिभिल। हो, वर्दी, बिना वर्दीका प्रहरी। हो। हो।
हाम्रो भुवनचन्द्र भट्ट हुनुहुन्थ्यो एकजना डिआई साहबले, हामी बिना वर्दीका प्रहरी हौँ भन्ने नागरिकलाई चाहिँ एउटा त्यो कन्सेप्ट ल्याएर त्यसमा पनि काम भएको थियो त्यति बेला पनि।
प्रहरी नागरिक हो।
पछि 70को दशक पछाडि चाहिँ यो अन्यत्र आइसकेको थियो त्यति बेला चाहिँ कम्युनिटी पुलिसिङको कुराहरू।
अँ
80को दशकमा त तपाईँको अहिले अमेरिका लगायतको विभिन्न ठाउँमा चाहिँ एउटा थ्योरी नै बनाएको छ। त्यो थ्योरीले के भन्छ त ब्रोकन विन्डो थ्योरी भन्छ कि।
अँ
ब्रोकन विन्डो थ्योरी भनेको अब सानसाना कुराहरूलाई पहिले हल गरिहाल कम्युनिटीसँग मिलेर, जस्तो ब्रोकन विन्डोहरूलाई चाहिँ त्यसलाई भने सानसाना त्यो छ भने त्यो विन्डोहरूलाई तोडेका विन्डोहरूलाई चाहिँ टालटुल गरिहाल ताकि ठुल्ठुला अपराधहरू नहुन् भन्ने किसिमको कन्सेप्टहरू थुप्रै कन्सेप्टहरू आइसके।
अँ नो।
तर अब हामी कहाँ चाहिँ यो कन्सेप्टहरू चाहिँ पढेका बुझेको त्यो किसिमको चाहिँ प्रशिक्षण, अब सोसलाइजेसन प्रोसेस पुलिसिङको होइन, अनि पुलिसलाई चाहिँ अलग्गै राख्न खोज्ने त्यो किसिमको होइन, पुलिसलाई जहिले पनि चाहिँ वारियरका रूपमा चाहिँ समाजमा प्रस्तुत गर्ने हो।
हो।
अनि त्यसपछि तपाईँको जति पनि तपाईँको अवगाल आउने जति कुरा हुन्छ त्यसको नेतृत्व पुलिसले गर्नुपर्ने, घन्टौँ जाम गराइदिनु पर्ने।
पुलिस। हो।
हेर्नुहोस् है, हो देखिन्छ नि सहरमा हेर्दाखेरि ए पछाडिबाट हर्न बजाए हुन्छ भिआइपीको नाममा गर्ने होइन, भिआइपी गर्ने अगुवा पछुवा लगाएर मान्छेलाई चाहिँ हटाउने उ गर्ने, त्यस्तो किसिमको चाहिँ बाट चाहिँ मान्छेले चाहिँ त्यसलाई हे यो अति भयो भनेर त्यसमा आक्रमण गर्यो भने फेरि केही दिनपछि यसो विचार गर्छ ए चाहियो है पुलिस त, त्यो फेरि पुलिस कसलाई चाहिँदैन भन्यो भने जसले आपराधिक गतिविधिमा जसले इन्जोय गर्छ त्यसको चाहिँ जताततै अपराधसँग जोडिएका त्यसका कारोबार र व्यवहारहरू छन् भने त्यसलाई चाहिँदैन।
हो। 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 त्यो हो। हो। चाहिँदैन।
जस्तो अस्ति दुईजना एकजना साथी डिस्कस गर्दै थिए, त्यहाँ के गर्दै थियो भन्यो भन्दाखेरि एकजनाले के भन्यो भने ए आज म आउँदै थिएँ बाटोमा, सुरु सुरुमा यो 27-28 गतेतिरको होला अघिल्लो महिनाको, बाटोमा एम्बुलेन्स जान लागेको ट्राफिक नभएर जाममा फसिरहेको थियो एम्बुलेन्स पनि भने।
अँ अँ चाहिँदैन।
हेर्नु चाहिँदो रहेछ नि त होइन।
हो।
तपाईँले घाटमा लास पुर्याउनु पऱ्यो भने बाटोमा ट्राफिकले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरिदिएन भने घाटमा चाहिँ लास पुग्न पनि सक्दैन।
व्यवस्था पुग्न सक्दैन। हो।
त्यो त यथार्थ हो, हो कि होइन भन्नुहोस् त।
हो। हो।
अनि त्यो भन्यो एकजनाले, अनि अर्कोजनाले के भन्यो भने तर एउटा कुरा रमाइलो रहेछ अहिले भने, के रमाइलो रहेछ भने अचेल त मापसे गरेपछि चेकिङ नै हुँदैन, पुलिस नै छैन सडकमा, क्या आनन्द रहेछ, जति खायो पनि हुँदो रहेछ।
हो।
म हिजो खाएर आएको बाटोमा एउटा पुलिस देखेन, क्या आनन्द भयो भने।
हो।
ल हेर्नुहोस् है, एउटाले आनन्द चाहिँ पुलिस नभएकोमा लियो, एउटाले चाहिँ अर्को रूपमा लियो, दुईवटा तत्त्व छन् नि त होइन।
हो। हो। हो, छन्।
त्यसले समाजमा चाहिँ त्यो तत्त्व जुन तत्त्वले चाहिँ त्यो उपस्थिति चाहँदैन, त्यो समाजमा त्यस्ता तत्त्व थिए, तर राज्य नै त्यस्तो भइदियो कि अब सुशासन गर्नु छैन, भ्रष्टाचार गर्नु छ, अपराध गर्नु छ, अपराधीहरूलाई दलभित्र भित्र्याउनु छ, छ कि छैन?
हो। हो। छैन। हो। हो।
मसल पावरलाई युज नगरिकन आफ्नो चुनावमा जितिँदैन।
हो।
अब त्यस्तोमा पुलिस बलियो बनाउने कि गुन्डा बलियो बनाउने?
हो नि।
उसँग चोइस त पुलिस बलियो बनायो भने चाहिँ खतरामा परिन्छ कुनै पनि बेला।
हो।
त्यही बलियो बनाइदिए भए त अहिले जोगाउने पनि थियो नि त, बलियो बनाउन नसकेको हुनाले जोगाउनु पनि सकेन।
हो नि। हो।
अहिले त रियलाइजेसन भयो नि त।
जस्तो यो खास 24 गतिको घटना भयो, 23 गतिको घटना एउटा पाटो भयो, 24 गतिको जुन घटना भयो र मैले खास गरी प्रहरीमाथिको आक्रमण मात्र जोड्न खोजेँ। अहिले प्रहरीहरूको मनोबलको अवस्था कस्तो छ? जस्तो खास गरी चुनाव आउँदैछ, विभिन्न समूहहरू यति बेला अब राजनीतिक दलहरूका विभिन्न भातृ सङ्गठनहरू पनि अब सडकमा आउनेदेखि लिएर अन्य कुराहरू गर्न थालिसकेका छन्। जेनजीका विभिन्न समूहहरूले पनि विभिन्न मागहरू राखेर यो नभए हामी फेरि सडकमा आउँछौँ भन्ने कुरा गरिरहेको अवस्था छ।
एक्ज्याक्टली।
प्रहरी आफै यति बेला चुनाव गराउने सक्ने तयारी अवस्थामा पनि छैन। उसका हतियारहरू लुटिएका छन्, वर्दीहरू लुटिएका छन्, यो अवस्था छ। उनीहरूको मनोबलको अवस्था कस्तो छ अहिलेको अवस्थामा र मनोबल उनीहरूको उकास्नको लागि अहिले राज्यले अहिलेसम्म प्रत्यक्ष रूपमा हामीले सुनेअनुसार जानेअनुसार चाहिँ त्यसरी प्रत्यक्ष रूपमा केही खासै केही गरे जस्तो लाग्दैन। यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ यो अवस्थालाई?
डेभिडजीले ठिक कुरा उठाउनुभयो। तत्काल सरकारले गर्नुपर्ने निर्णय नै के हो भने प्रहरीको अझ त्यसलाई चाहिँ मनोबल उठाउनका लागि केही प्याकेजहरूलाई तुरुन्तै घोषणा गर्नु पर्थ्यो। जस्तो सिम्पली स्वतः यो घटनामा रहेका व्यक्तिहरूको यहाँ खटिएकाहरूको चाहिँ एक तह बढुवा राज्य सक्ने कुराहरू।
बढुवा। हो
अब तपाईँहरू एकदम गाह्रो भइरहेछ काम गर्नलाई भने तपाईँ यदि अर्ली रिटायरमेन्ट चाहनुहुन्छ भने गोल्डन सेकेन्डभित्र चाहिँ तपाईँहरू जान सक्नुहुन्छ।
हो हो
किनभने कहिले न अहिले प्रहरीमा एउटा प्रवृत्ति के देखिएको छ भने 16 वर्ष पेन्सन गरिदियो भने अवधि पेन्सन पाकेको भोलिपल्टै छोडिदिन्छ भनेपछि ऊ त कसरी कुरिरहेको रहेछ त, ऊ त्यहाँ इन्जोय नै गरिरहेको छैन नि।
हो हो।
जब सङ्गठनमा सदस्यले आफ्नो काम इन्जोय गर्दैन, मजा मान्दैन भन्यो भने त्यो जरि शारीरिक रूपमा ऊ चाहिँ त्यहाँ इन्भल्भ भए पनि मानसिक रूपमा त्यसले
इन्जोय गर्दैन। हो हो। हुँदैन, रिजल्ट पनि आउँदैन।
सकारात्मक ऊर्जाको प्रयोग पनि गर्दैन।
हो
तपाईँले त्यहाँ घिसीपिटी भने यार जानु पऱ्यो यार स्टुडियोमा आजको एकजनासँग इन्टरभ्यू लिनु चाहिँ मजै आइरहेको हुँदैन कि।
हो हो।
जब तपाईँको मजा आउने गरी चाहिँ काम गर्ने वातावरण बनेन भने त्यहाँ विकल्प खोज्नुपर्छ।
हो
विकल्प भनेकै त्यही भएर हो।
त्यही हो।
त्यसैले अहिले तपाईँले जुन आगामी दिनका त्यत्र चुनौतीहरू छन्, प्रहरीलाई चाहिँ सशस्त्रविहीन बनाएर चाहिँ त्यसो ध्वस्त पनि बनाएका छन्।
छन्। हो
प्रहरीभित्र चाहिँ त्यस्तो चाहिँ आत्मा उसको चाहिँ भित्रैदेखि चाहिँ ऊ भएको छ, थिलो थिलो भएको छ।
हो हो।
मनोबल त अब मनोबल भन्ने त मनको बल भन्ने त केही पनि छैन, त्यो धाराशायी भएको अवस्था छ।
छँदै छैन, छैन। हो
यो अवस्था त तपाईँको हामी त 2052 सालदेखि तत्कालीन जनयुद्ध भनेर जुन लड्यौँ त्यहाँ त बरु लडाइँ हुन्थ्यो, यो हुन्थ्यो, ऊ हुन्थ्यो, त्योभन्दा पनि ठुलो चाहिँ खस्केको अवस्था देखियो।
हो
किनभने यति किसिमको शत्रुता र यति किसिमको चाहिँ ऊ साधियो त्यसमा त प्रहरीप्रति सार्वजनिक रूपमा।
हो।
पहिला त फेरि ती घटनाक्रमहरू त्यसरी देखिँदा पनि देखिँदैन थिए, अहिले त प्रहरीले हरेक पटक देख्छ, उसका सदस्य परिवारका सदस्यहरूले पनि देख्छ, नातागोताले देख्छ होइन।
थिएन। देखेँ। हो हो
अनि उसले आफैलाई त्यो ठाउँमा राखेर हेर्छ, ए बाबा मैले के बिराएँ,
हो हो।
24 घन्टामा चाहिँ यति घन्टा काम गर्छु होइन। अहिले पनि तपाईँले तिनीहरूको ब्यारेक स्यारेक त्यहाँ बसायो भने ल्याभिसली बसाएको त छैन,
छैन छैन छैन।
कस्तो अवस्था छ, न्यूनतम सुविधाहरू छन्।
हो
टोयलेटमा पनि बस्नलाई पनि तपाईँको चाहिँ क्युमा बस्नुपर्छ।
पर्छ।
अस्ति एउटा तथ्याङ्कै मैले निकालिरहेको थिएँ, देशभरिका 2500-2600 युनिट मध्येमा 800-900 वटा मात्र प्रहरीको चौकी टोयलेट पनि छैन, शौचालय पनि छैन।
शौचालय पनि छैन। हो
भने यो सरकारले सबै प्रहरी चौकीमा शौचालय हुनेछन् भनेर प्याकेज घोषणा गर्दै हुँदैन, आफ्नै भवन हुनेछन् भने हुँदैन।
हो। हो नि।
जस्तो द्वन्द्वकालमा बङ्करबाट ब्यारेक भनेर नेपाली सेनाले गरे जस्तै आखिर यत्रो के छोटै अवधिमा खरबौँ रुपियाँको सम्पत्ति ध्वस्त हुँदो रहेछ त भनेपछि त त्यसको राहतका कार्यक्रमहरूलाई चाहिँ तुरन्त घोषणा गरेर व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि गर्नुपर्ने प्याकेजहरूलाई घोषणा गरेको अवस्था छैन।
दोस्रो। हो। छैन छैन।
अब त्यसमा नयाँ नियुक्ति र नयाँ भर्नाका लागि चाहिँ खोलेर पुरानाहरूलाई चाहिँ विश्राम चाहनुहुन्छ भने चाहिँ ल जानुहोस् भनेर एउटा अभियानको रूपमा सञ्चालन गर्न सक्यो भने फागुनभन्दा अगाडि तालिम उत्पादन गरेर अहिलेकै यही जेएनजी समूहका मान्छेहरू चाहिँ तालिममा निस्केर पुलिस भएर निस्किन्थ्यो होला, सेना सशस्त्र भएर पनि निस्किन्थ्यो होला।
हो हो।
त्यसैले त्यो किसिमको कुनै पनि किसिमको स्ट्राटेजी जुन हुन्छ नि, यसलाई रिकन्सिलिएसन।
प्रहरीलाई अहिले पनि राज्यले व्यवस्था नै गर्यो कि अहिलेको अवस्थामा।
सुन्नुहोस् न, एउटा कुरा के भने तपाईँले सबभन्दा पहिला के हुन्छ भने तपाईँ जब त्यस्तो घाउमा तपाईँको भएको छ भने तपाईँले मल्लमपट्टि त पहिला गर्नु पऱ्यो नि।
हो
यो भयो एउटा प्याकेज र मल्लमपट्टिको कुरा।
हो
दोस्रो कुरो तत्कालै एउटा चाहिँ विगतदेखि नै जुन चाहिँ आयोगहरू पनि बने त्यो बने, त्यो भित्रको चाहिँ हामीले पटक पटक त्यो भित्र चाहिँ उठाउनु पर्ने मुद्दाहरू जुन छन् यसको संस्थागत विकासका लागि त्यसलाई कार्यान्वयन गर्नका लागि अध्यादेश ल्याएर गरे पनि भन्यो।
भने हो भयो हो नि।
अहिले त विगतमा पो राजनीतिक दलका स्वार्थी थियो, कसलाई आइजी बनाउने कसलाई के बनाउने ढङ्गले चाहिँ त्यो रोकिएको थियो।
हो
अब त तपाईँले चाहिँ संरचनाको परिवर्तनका लागि अध्यादेश ल्याइदिए भइहाल्यो, सेवा शर्तमा चाहिँ अधिकारको प्रयोग गर्ने कुराहरूलाई चाहिँ आइजीबीलाई चाहिँ अधिकार दिए भइहाल्यो।
हो
ल आइसक्यो तपाईँको डिआइजी भन्दा एआइजी सबैको प्रमोसन सरुवा बढुवामा तपाईँको भूमिका रहने यो अधिकार तपाईँलाई भयो।
हो
ल।
ल अबदेखि चाहिँ यो योग्यता नभएको व्यक्ति चाहिँ अब ब्याकडोरबाट इन्ट्री हुन नसक्ने होइन, अब त्यहाँ एउटा हर्डल्सहरू राख्नेदेखि सब सेवा शर्तका कुराहरू चाहिँ सबै ऐनमा र अध्यादेशमा राखिदिए भइहाल्यो, त्यो अध्यादेशले अहिले काम गर्थ्यो होइन।
हो, काम गर्थ्यो। हो हो
त्यसैले यो कुरो किन भएन भन्यो भने कि त्यो भन्छ नि अब आफै सरकार एक त अप्रत्याशित रूपमा यस्तो भयो, अब उनलाई त्यो अनुभव पनि छैन होला सायद गृहमन्त्रीज्यूलाई, उनलाई त्यो फेरि त्यो जथा जहिले पनि उनी चाहिँ तनावमा छन्, देखिरहेको हुन्छ है बिचरा, उनी तनावमा छन्, राम्रै एउटा केही गरौँला भन्ने सोच्या होला, अब त्यो फिल्डका मान्छे पनि होइनन् उहाँ चाहिँ होइन।
हो हो
त्यसैले उनलाई अब त्यो अस्ति त्यो यो घटनाक्रमकै उसमा पनि होइन आयोग गठन भइसकेको छ, त्यसले गर्दाखेरि अब पकड पकड धपड गर्नु हुँदैन भन्ने त्यो बचकाना किसिमको चाहिँ त्यो एउटा परिपत्र पनि जारी गर्यो।
हो विज्ञप्ति आयो। हो,
अब त्यसले झन् प्रहरीको मनोबल झन् गिरायो।
झन्
विगतमा हामीलाई कुट्नेलाई नै अहिले छाडिदियो भनेर कति 30-31 जना छाडियो पनि भन्ने कुरा आयो।
छाडियो, हो छाडियो, समातेका पनि छाडियो।
साथी यो ढङ्गको चाहिँ इमेच्योरिटी होइन, म इमेच्योरिटी भन्छ त्यसलाई चाहिँ, यो किसिमले चाहिँ को ढङ्गले त मनोबल बढ्दैन।
हो हो
आगामी निर्वाचनका चाहिँ देखि लिएर शान्ति सुरक्षालाई ट्र्याकमा ल्याउनुको लागि चाहिँ अझ पनि फ्रन्टमा रहनुपर्ने त्यही पुलिस होइन, त्यसका पछाडि आफू उभिनुपर्नेमा चाहिँ अब आन्दोलनकारीकै पछाडि मात्र सधैँ उभिने त होइन, आन्दोलनकारीको भने त भोइस हो
हो होइन, हो
होइन, एउटा के भने परिवर्तनको भोइस थियो, ए करप्सन भयो यो भयो ऊ भयो भने अब त्यसले टेक ओभर गर्नु पऱ्यो नि त, संयन्त्रले टेक ओभर गर्नु पऱ्यो नि त, राज्यले त्यो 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 स्पिरिटलाई राज्यले समात्नु पऱ्यो।
हो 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 राज्यले समात्न पर्यो त्यो आवाजलाई। हो
अब अहिले पनि फेरि तिनीहरू गएर चाहिँ अस्ति कहिले भन्दै थियो तपाईँको राम धुलाई गरिदिन्छौँ हामी, थुत्तेर ल्याउँछौँ भन्दैछ ल कार्यालयमा, ल हेर्नुहोस् त।
हो
अब राम धुलाई, अब रामले कहीँ धुलाई गरिरहेको छ र रावणले पो धुलाई गरिरहेको होला त, रामको समेत बदनाम भइरहेछ, राम धुलाई भन्छ।
हो
अब त्यस्तो किसिमको चाहिँ भ्यान्डालिजम, त्यस्तो किसिमको अझै पनि सडककै त्यो धङधङ्गी सडककै के होइन, अब
हो हो त्यो 24 गतेकै
त्यही किसिमले ह्याङओभर हुन्छ नि, त्यही ह्याङओभरमा बस्नु त भएन नि, राज्यले टेक ओभर गर्नु पऱ्यो नि।
खराब भएन। हो
राज्यले टेक ओभर नगर्ने बित्तिकै चाहिँ अब फेरि अहिले चाहिँ विभिन्न किसिमका घटनाक्रमहरू सतहमा देख्न थालेका छन्।
हो
ती जुन जसले चाहिँ हामीलाई सुशासन गरेन, जसले हामीलाई चाहिँ यो स्थितिमा पुर्यायो भन्ने जुन चाहिँ भोइस उठाउने व्यक्तिहरू जसले पुर्याएका थिए ती व्यक्तिहरू चाहिँ फेरि सक्रिय हुन थालिसके।
पुर्यायो। हो
then and there केही कारबाही गर्नुपर्ने कुराहरूमा पनि चुकिए। यी सबै कुराहरूमा चाहिँ अब प्रहरी चाहिँ लाई प्रयोग नगरिकन त एक इन्ची पनि देश अगाडि बढ्दैन।
हो बढ्दैन,
सुशासनमा प्रयोग गर्ने हो भने पनि त्यही प्रहरी चाहिन्छ, तस्कर गराउने हो भने पनि र अपराधलाई संरक्षण गराउने भयो भने पनि त्यही प्रहरीको।
चाहियो त्यही
विगतमा प्रहरीको त्यो दुरुपयोग गरियो, अब त त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनका लागि चाहिँ राज्य शक्तिको पछाडि हुनु पऱ्यो नि त, त्यो किसिमको सन्देश पनि दिनुपर्ने हो।
हो हो। अब यही यथास्थितिमा प्रहरीको जुन अवस्था छ अहिले, यही अवस्थामा समाजमा शान्ति सुरक्षा कायम गर्न अथवा 5 महिना पछाडिको चुनाव यो सम्भव छ कि छैन सुरक्षाको दृष्टिकोणले, अरू राजनीतिक दृष्टिकोणभन्दा पनि सुरक्षाको दृष्टिकोणले?
एउटा कुरा के हुन्छ भने सबभन्दा पहिला चाहिँ दुईटा कुरा सँगसँगै जान्छ। एउटा चाहिँ सेक्युरिटी, यो चाहिँ पूर्वाधार र पहिलो शर्त हो होइन, त्यसले ग्राउन्ड बनाउने कुरो हो।
हो हो
तर त्योभन्दा अगाडि चाहिँ के हुन्छ भने राजनीतिक रूपमा चाहिँ यसले कन्सियसनेस एउटा सहमतिको वातावरण कसरी बन्छ त
हो
होइन। अब जस्तो भनौँ सबैजना राजनीतिक दलमा हामी निर्वाचनमा जाने भन्ने कुरामा सहमति भयो भने त्यसले एउटा कोर्स लिने भयो। आखिर म्यादी प्रहरीकै भरमा पनि सम्पन्न गरिएकै हो निर्वाचन त, त्यो ठुलो चुनौती भएन।
हो
तर अहिले के देखा पर्दैछ भने कि अहिले पछिल्लो समय राजनीतिक रूपमा चाहिँ यस्ता गतिविधिका विरुद्धमा चाहिँ फेरि समाजभित्र चाहिँ भिन्दा भिन्दै कित्तामा भिन्दा भिन्दै किसिमका चाहिँ दस्ताहरू भनौँ न, तीहरू चाहिँ सक्रिय हुन थालेका छन्।
हो हो
अब यसले के गर्ने भयो भने कि यसले चाहिँ द्वन्द्व सिर्जना गर्ने भयो। राजनीतिक मूल मुद्दालाई जिउका त्युँ राखेर गरिने निर्वाचनको कुनै अर्थ छैन भन्ने एउटा भोइस भयो।
हो
84 हुने निर्वाचन फागुनमा गर्नुको त हामीले खोज्या होइन नि, हामीले त अर्कै किसिमको परिवर्तन खोज्यौँ भन्ने कुरा पनि मुद्दा हल नहुने हो।
हो हो
यही संरचना रहने, यही समानुपातिक रहने, तिनै आउने हुन्, अब आउने पनि त्यही नै हो।
यही प्रणाली नै रहने।
फेरि सङ्गठित शक्ति त त्यही दल हुन्।
हो, आउने तिनै हो।
अब तपाईँले बिस्तारै हेर्नुभयो भने अस्ति अस्ति चाहिँ घेराउ गर्न जाने कार्यालयहरूमा हामी घेरा गरेर थुत दिन्छु भनेर भन्दाखेरि चाहिँ त्यहाँ हजारौँ मान्छे जान्छ भने अब अहिले 20-25मा झरिसके।
हो।
त्यसपछि तिनीहरूको पछाडि फेरि कोही न आफू एक्लै पनि हुन सक्ने अवस्था हुन्छ, किन सङ्गठित शक्ति त अरू छन् होइन।
हो। अरू छन्। हो।
त्यसैले यी सबै कुरोहरू चाहिँ मिलेर जाने अवस्था बन्यो भने चाहिँ सेक्युरिटी पनि ले पनि त्यसमा चाहिँ सहयोग गर्ने कुरा हुन्छ।
गर्ने हो।
तर यही सेक्युरिटीको अवस्था र यही राजनीतिक वातावरणको विद्यमानता रहिरहने हो भन्यो भनेपछि त यो त सम्भावना त देखिँदैन होइन।
हो। हो।
त्यसले गर्दाखेरि चाहिँ यहाँ हल गर्नुपर्ने कुराहरू चाहिँ धेरै बाँकी नै राखेर
अब यति बेला प्रहरी सामु भएका चुनौतीहरू के के हुन् नि?
पहिलो चुनौती त के हो भने प्रहरीको यो भित्र चाहिँ जनविश्वास, उसको आफ्नै विश्वास र उसलाई चाहिँ फेरि लेनभन्दा बाहिर गएकोलाई चाहिँ लेनमा कसरी ल्याउने भन्ने कुरो भयो। एक
त्यो प्रहरी स्वयं आफैले खुद गर्ने हो अथवा राज्यको तर्फबाट त्यो पहल हुने हो?
एउटा कुरा त्यति बेला यो जहिले पनि यस्तो क्राइसिसको बेलामा चाहिँ लिडरसिप रोल, त्यही भएर मैले लिडरसिप क्राइसिस भन्छु नि, मैले लिडरसिप रोल महत्त्वपूर्ण हुन्छ।
हो।
अब अहिले के छ भने आखिर इलेक्टेड सिस्टमबाट आएका त प्रधानमन्त्री गृहमन्त्री पनि त होइन, अप्रत्याशित घन्टामा के अरे एउटा ओभरनाइट भएको अवस्था हो।
होइन, घटना हो। हो।
त्यसै लिडरसिप यति बेला चाहिँ ले चाहिँ प्रहरीभित्रको लिडरसिप नेतृत्व सबैले युनिटी अफ एउटा चाहिँ कमान्डले चाहिँ यसलाई चाहिँ ट्र्याकमा ल्याउनका लागि चाहिँ यो गर्नुपर्ने कुराहरू चाहिँ अध्यादेशदेखि लिएर यी सबै कुरा चाहिँ यसलाई सङ्गठनलाई प्रहरीलाई चाहिँ आन्तरिक रूपमा बलियो बनाउने कुरा गर्नुपर्ने पहिलो एउटा त्यो चुनौती छ होइन।
चुनौती छ। हो।
दोस्रो चुनौती के छ भने अब अहिले जुन चाहिँ समाजभित्र चाहिँ जुन आपराधिक समूहहरूको सक्रियता बढेको छ त्यसलाई चाहिँ निष्क्रिय गराउनका लागि चाहिँ उसले अभियानकै रूपमा सञ्चालन गर्नु पर्यो।
हो।
तपाईँको 7-8 हजार मान्छे खुखार अपराधीहरू अहिले कहाँ गएका छन्?
हो नि, हतियारसहित।
सडकमा छन्, हतियारसहित त्यो पनि है।
हो।
अब त्यसलाई चाहिँ त्योसँग कम्ब्याट गर्नका लागि यही संयन्त्रलाई त अझ झन् थप सक्रिय बनाउनु पर्ने हुन्छ।
हो।
ती कुराहरूमा पनि त्यत्तिकै चुनौती छ, एउटा चुनौती त्यो छ।
हो।
अर्को चुनौती के छ भने उसले स्वयंले आफैलाई पनि विश्वास गर्नुपर्ने स्थिति छ कि ए म प्रहरी, हेर्नुहोस् ऊ त अहिले त ए म प्रहरी भन्ने रूपमा पनि उसलाई गाह्रो परिरहेछ नि।
हो। हो।
अब हाम्रै टोल छिमेकमा पनि अहिले हामीले सुरक्षाको प्रबन्धन आफ्नै ढङ्गले पनि गरिरहेछौँ, पैसा तिरेर।
हो।
चौकीको हाम्रो सही साहब हुनुहुन्थ्यो, त्यहाँ सानो टिम थियो, बिचरा उनीहरू निर्घात कुटपिटमा परेर कति दिनसम्म आइसियुमा बसेर त्यहाँको इन्चार्ज त्यो रात दिन घुमिरहने सही साहब पनि अहिले अशक्त भएर बसेको अवस्था छ।
हो।
भनेपछि ऊ कहिलेदेखि सम्हालिने हो भनेर भन्ने कुरा भने खै सर एकदम यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ भन्थे त्यो बिचरा चौधरीजी, रात दिन खटिने मान्छे। भनेपछि तिनीहरू कसरी ल्याउने त तिनीहरूलाई
हो।
भन्नेका लागि चाहिँ त्यहाँ तिनीहरूको मनोबललाई कसरी मेन स्ट्रिममा ल्याउने, मेन स्ट्रिमिङ नगरिकन त्यो बाँकी चुनौतीहरू त हल गर्न सकिँदैन।
सकिँदैन।
अब अहिले दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रविधिकरण आधुनिकीकरणका कुराहरूलाई अहिले छोडौँ एकछिनलाई, पहिला त्यसलाई चाहिँ एक ठाउँमा उभ्याउनु त पऱ्यो नि प्रहरीलाई, होइन?
हो। सुरुमा टेक्ने त बनाउनु पर्यो,
एक्ज्याक्टली टेक्ने ठाउँ त चाहियो नि, होइन?
चाहियो। हो।
त्यसैले मैले त यसपटकको प्रहरी दिवस पनि अब यो हामी कहाँ प्रहरी दिवस जहिले पनि अब पहिला द्वन्द्वकालकोमा हुँदाखेरि पनि ए चिच्या कल्लह एकदम त्यहाँ क्रोधन त्यस्तो देखिने कि त्यो मृतकहरूको त्यो आफन्तहरूको उसबाट त्यो कुरा श्रृङ्खला कम्तीमा रोकिन थालेको थियो पछि।
हो। हो, बिचमा
अब अहिले फेरि त्यो कुराहरू सुरु हुने भयो।
सुरु भयो।
त्यहाँ यो दिवस भनेपछि त हर्षो उल्लासका साथ मनाउनु पऱ्यो नि, अझ आम नागरिकसँग मिलेर गर्ने हुन्छ कि यस्तो दिवसहरू मनाउँदाखेरि।
हो नि। हो। हो।
तपाईँले मुम्बई पुलिसको त्यो दिवसहरू मैले देखिरहेको हुन्थेँ, त्यसमा चाहिँ सेलिब्रेटीहरू यो अमिताभ बच्चन, सलमान खान, सचिन तेन्दुलकर सेलिब्रेटिजहरूसँगको संवादहरू ओपन उसमा चाहिँ प्रहरीका कुराहरू चाहिँ छलफलमा ल्याएर आम नागरिकको तहमा, होइन, ए तपाईँले खोज्या प्रहरी कस्तो हो, यहाँ त प्रहरी एकापट्टि जनताले खोजेको प्रहरीको टेस्ट स्वाद पाउनु पऱ्यो नि, होइन, उसले खोज्या प्रहरी कस्तो हो भन्ने।
हो। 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 हो नि। हो।
त्यही भएर त्यस्तो किसिमका प्याकेजहरूमा चाहिँ पनि अब हामीले जुन चाहिँ ब्रोकन विन्डो छ नि पुलिसको, त्यो ब्रोकन विन्डोहरूलाई पनि मर्मत गरेर अब चाहिँ ब्यारेकवाला पुलिस पनि होइन कि अब त सडकमा घर दैलोको पुलिस, त्यो कन्सेप्टमा कसरी जाने त्यसलाई विकास गर्नका लागि, होइन।
मर्मत। पुलिस हो।
त्यही भएर हामीले त्यति बेला हातेमालो प्रहरी, प्रहरी मेरो साथी भन्ने केही प्रयासहरू सिम्बोलिक रूपमा त्यो भएका हुन्।
हो।
तर त्यहाँ के भयो भने अविश्वासको खाडल यत्रो ठुलो कि त्यसलाई चिर्नै नसकिने।
बढ्दै गयो झन्।
जतिसुकै प्रहरी मेरो साथी भनेर भन्यो भने त्यो जनताले झन्कै पनि नपत्याउने, तर पछि बिस्तारै बिस्तारै पत्याउनु पनि थालेको छ नि त।
हो।
यो ओभरनाइट पनि हुँदैन, बिग्रिने कुरा पो ओभरनाइट हुन्छ त, आन्दोलन र विस्फोट भएका कुरा पो ओभरनाइट 4-5 घन्टामा रिजल्ट आउँछ।
पत्याउनु हो, हुँदैन, ओभरनाइट हुन्छ र।
यो त प्रोसेसमा आउने हो।
हो।
पहिलेदेखि 1955देखि तपाईँको चाहिँ त्यो आम नागरिकलाई चाहिँ तह लगाएर बसेकोलाई चाहिँ एकैचोटि चाहिँ नमस्कार भनेर भन्दा ऊ पनि झस्किन्छ एकछिन त। सुरु सुरुमा त्यो कतिपय मेरो साथीहरू भन्थे, मैले आफूले पनि पोखरामा सबभन्दा पहिला मापसीको प्रयोग संस्थागत रूपमा मैले त्यहाँ पोखराबाट सुरु गरेको हो, त्यहाँ धेरै फिजिकल क्याजुअलिटी हुन थाल्यो भनेर।
किन नमस्कार गर्यो भन्ने हुन्छ फेरि।
अनि मैले यिनी कुरा सिकाएर नमस्कार भन्नु, व्यर्थलाई लाउने यी कुराहरूको प्रयास गर्दाखेरि सुरु सुरु मेरो त्यो सही साथीहरू भन्थ्यो पुलिसले नमस्कार गर्दा म त झस्केँ भन्थेँ कि कोही बानी छैन नि उसले कहिले उसले त भन्ने सुन्दै बानी।
मान्छे छैन। हो।
फेरि अर्को कुरो के पनि छ भने एउटा कुरा के बुझ्नुपर्छ डेभिड बाबु भने, मैले सुरुमा जुन कुरा भने म त्यहीँ किन फर्केँ भने च्यालेन्जका कुरा गर्दाखेरि कि हामीले अहिले ठुलो समग्र च्यालेन्ज चाहिँ समाजमा छ।
हो।
समाजका विसङ्गति विकृतिहरूलाई कसरी त्यसलाई त्यहाँ भएका म्यानिपुलेसनहरू होइन, यो टेक्नोलोजिकल म्यानिपुलेसन पनि हुन्छ, फेरि विभिन्न खाले म्यानिपुलेसन छ, खालि राजनीतिक इन्ट्रेस्टका टिओबी सिओबी मात्रै म्यानिपुलेसन हुँदैन कि टेक्नोलोजिकल म्यानिपुलेसन छ, त्यसबाट परेको मनोवैज्ञानिक रूपमा परेको युवामाथि परेको
हो। हो। छन्। हो। हो। असर।
असर छ, कति युवाको बिहेभियर हेर्नुहोस् होइन।
हो। हो।
अर्को कुरो फेरि के भने आइडियल पुलिसिङको अपेक्षा गर्ने समाज चाहिँ कहिले पनि आइडियल नहुने, त्यो सम्भव छैन नि होइन।
हो। छैन, छैन।
त्यसैले त्यो आइडियल सिचुएसन कसरी निर्माण गर्ने, त्यसका लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई कसरी परिचालित गर्ने।
हो।
अब त हाम्रो टक सोहरू पनि के गर्नु पर्यो भने कि अब हामीले चाहिँ आध्यात्मिकताका कुराहरू, मानवताका कुराहरू, सभ्यताका कुराहरू, डिसिप्लिनका कुराहरू, युवाका कुराहरू, युवा जमातलाई चाहिँ बरु के गर्नु पर्यो भने सरकारले पनि ल यति युवा जम्मा हुनुहोस् यो भेगको, हामी यति साधन स्रोत दिन्छौँ, तपाईँ यो काम गर्नुहोस्, पुनर्निर्माणमा आउनुहोस्।
हो।
हेर्नुहोस् त्यो सकिन्छ नि, त्यो व्यवस्थापन हो नि।
हो।
भनेपछि त उहाँ खाडी किन जानु पऱ्यो, ऊ त यहीँ निर्माणमा हुन्छ।
हो।
त्यसैले उनलाई पनि त इङ्गेजमेन्ट, जुन मैले अघि कृषि क्रान्ति औद्योगिक क्रान्तिमा इङ्गेजमेन्ट पाएपछि उनीहरूले लाउड क्राईहरू गयो उनीहरूको होइन, चिच्याहट गयो होइन।
हो। गयो। हो।
त्यसैले त्यहाँ ट्रिटमेन्ट गर्नु पऱ्यो होइन। पुलिसमा ट्रिटमेन्ट मात्रै गऱ्यो भन्यो भने त त्यो सम्भव छैन।
हो।
अब हिजो त्यहीँनिर चाहिँ ढुङ्गा हानिरहेको थियो, भोलिपल्ट पुलिस भयो होला, पर्सिपल्ट तालिम सालिम सिकाएर पठायो, फेरि त्यही समाजमा ढुङ्गा हान्ने समाजमा त्यही कन्ट्रोल गर्न जान्छ।
हो।
मैले जहिले पनि भने गरेको, तपाईँ एउटा कुरा हेर्नुहोस् कि हामी कहाँ चाहिँ पशुपतिमा भगवान्का दर्शन गर्नु पऱ्यो भने पनि पुलिस चाहिने लाइन मिलाउनका लागि।
पुलिस चाहियो। हो।
अब टियुमा जाँच दिने एमए बिएका त्यत्रो चाहिँ लिटरेट उसमा चाहिँ जाँच दिने हो भने पुलिसै चाहियो। फेरि हरेक ठाउँमा इन्फोर्सिङ नगरिकन स्व अनुशासन स्वजागरणका भन्नेको भावना त सधैँ नहुने भयो होइन।
पुलिस चाहियो। हो। छैन, छैन। यहीँ पनि हामी जस्तो सडकहरूमै देख्छौँ, ट्राफिक लाइट बलिरहेको हुन्छ, त्यहाँबाट अहिले क्रस गर्ने पब्लिक क्रस गर्नको लागि लाइट बलिरहेको हुन्न, ऊ चाहिँ क्रस गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि यता जाम परिरहेको हुन्छ।
मलाई एकजना विदेशी साथीले भने, Rajendra, I don't understand कि you don't have a traffic law rule in your country भनेर भन्थ्यो एकजना विदेशी, मेरो ल्याएर भन्ने साथी थियो अमेरिका एम्बेसीको।
हो।
किन भनेर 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 यस्तो पनि हुन्छ यार, यहाँबाट पनि चल्छ, यहाँबाट पनि चल्छ, हर्न बजाउँछ, लाइट बल्याएको छ, बिचमा चाहिँ ऊ छ, सिटी पुग्छ, अनि त्यहाँ के पो यो यसरी पनि कोही चल्छ?
हो। हो।
अचम्म, मैले जिन्दगीमा कहिले पनि गाडी चलाएन, म सक्दै सक्दैन, I can't drive यार भनेर भन्थेँ कि भनेपछि मान्छेको उल्लङ्घनकारी नेचर कस्तो भइसक्यो भने कि हामी चाहिँ एकैछिन पनि पेसेन्स धैर्यता छैन।
हो। छैन।
उसले उहाँबाट ठोक्छ, उसले उहाँबाट ठोक्छ।
त्यहाँदेखि त्यही गर्दाखेरि जाम परिरहेको हुन्छ, प्रहरीले गर्दाखेरि जाम पर्यो, त्यहाँ फेरि दोष त्यहीँ फेरि त्यहीँ जान्छ नि त फेरि।
अब एउटा अनि यस्तो हो नि, उसलाई कस्तो छ भने अब हामी कहाँ चाहिँ जब तपाईँको चाहिँ स्वजागरण स्व अनुशासनका कुराहरू भएन भने त्यो व्यक्ति आफैभित्र समस्यामा छ कि उसको पाटोबाट सोच्नुहोस् न, ऊ कस्तो समस्यामा छ भने व्यक्ति आफैभित्र ऊ ठुलो द्वन्द्वमा छ, उसका धेरै अपेक्षाहरू छन्, घरको वातावरण पनि त्यस्तै छ होइन, बाबुआमा चाहिँ एकदम न्यूनतम उसमा चाहिँ एउटा मिडल क्लास अप्पर मिडल क्लासको जीवनशैली हेर्नुहोस् गाह्रो छ नि होइन, स्कुलको खर्च हेर्नुहोस्, यी सबै कुराबाट ऊ पनि उसको मन मस्तिष्क खलबलिएको छ।
हो। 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 हो।
त्यसैले त्यसलाई पनि योगदान दिने जनशक्तिका रूपमा चाहिँ हामीले राज्यले प्रयोग गर्नु पर्यो, श्रमलाई चाहिँ शक्तिमा बदल्नु पर्यो।
हो।
हिजो अस्ति हामी चाहिँ शोकलाई शक्तिमा बदल्नु पर्यो भन्थे, श्रमलाई शक्तिमा बदल्नु पर्यो होइन।
हो।
त्यो युवाको श्रमलाई, योग्यतालाई चाहिँ, त्यो बलियो पाखुरालाई चाहिँ निर्वाचनको बाकस लुट्नेमा मात्रै होइन, मस्कुलर पावरलाई चाहिँ तपाईँको राज्यको निर्माणमा गर्नु पर्यो।
ऊर्जालाई। हो। हो।
आह्वान गरेर यतिजना जनशक्ति चाहिँ अब यो बिपी मार्गको बाटो कोषमा चाहिँ निर्माणका लागि आउनुहोस् भनेर भन्नु सरकारले घोषणा गर्यो, सबैजना जम्मा हुन्छन्, निर्माणमा जान्छन्।
हो। हो।
यति पढेको यति जान्ने मान्छे आउनुहोस्, त्यसले चाहिँ यो पुलिसको चाहिँ यो कामहरूमा चाहिँ उनीहरूको सहभागिता चाहियो भने। जस्तो उदाहरणको लागि बेलायतमा के गर्छ, मैले जुन 1970को र यो the broken window जुन भने, उनीहरूको एउटा चाहिँ कन्ट्रोल रुम, पुलिसको कन्ट्रोल रुम भने जस्तै पुलिसको मात्रै, यहाँ पुलिस मात्रै हुन्छ, कन्ट्रोल रुम देखेँ मैले।
हुन्छ।
अनि तपाईँ जस्तो सबैजना मान्छे कम्युनिटीको मान्छे यहाँबाट काम गरिसकेपछि कन्ट्रोल रुममा गएर बेलुका चाहिँ कम्युनिटी पुलिस भनेर ज्याकेट लगाएर त्यहाँ काम गर्दो रहेछ। पुलिसै हो, तलब सलब खाँदैन।
हो।
अनि के भनेर भन्दाखेरि कम्युनिटीका मान्छेहरूले जुन कन्ट्रोल रुम बनाएको छ, जहाँ चाहिँ सबै क्यामेराबाट हेरेर हुन्छ, त्यो सम्बन्धीका डाटाहरू बनाउने, रिपोर्ट बनाउने होइन, अनि सर्भेलेन्समा देखेका कुराहरू, शङ्कास्पद कुराहरू सम्बन्धित ठाउँमा कम्युनिकेट गरिदिने, वाकीटोकीबाट खबर गरिदिने होइन, यी सबै कुराहरूमा चाहिँ ती भोलिन्टियर्सहरू, युथ भोलिन्टियर्सहरू त्यसमा लागु सक्रिय हुँदो रहेछन्।
हो। हो।
भनेपछि अब त्यस्तो किसिमको पुलिसिङ एप्रोच हामी गइदिए भए त्यसले त्यो कन्ट्रोल रुम भत्काउँथ्यो र? कि त आफ्नै हो नि होइन, त्यो त एक्लै पुलिसको छ भनेर भत्काएको हो।
हो नि, आफ्नै हो नि। हो। हो।
त्यस्तो किसिमको अभ्यास, नयाँ किसिमको एप्रोचमा गएन भने हाम्रो फेरि तिनै च्यालेन्जेसहरू हुन्छ, किन हामी तिनै कुरालाई रिपिट गरिरहन्छौँ।
हो।
त्यो अभ्यासहरू जुन अभ्यासहरू विगतमा फेल भइसके, चाहे त्यो राजनीतिक रूपमा होस् होइन, चाहे त्यो प्रदेश संरचना आदि इत्यादिको कुराहरूमा होस्, त्यसैले दोहोऱ्याइरहने भयो भनेपछि त त्यसैबाट समाधान त आउँदैन।
हो। हो। हो नि, आउँदैन।
त्यसैले त्यो अल्बर्ट आइन्स्टाइनले भने जस्तो चेन्जमा के भनेको छ भने, we are doing the same thing, repeating the same thing and expecting the different result is a foolishness.
result. हो।
मूर्खता र बचपना इन्सेन्टिभ भनेको के हो भने चाहिँ repeating the same thing, doing the same thing and expecting the different result.
हो। Different result. हो।
त्यस पुलिसभित्रमा त्यही हुनु भएन नि।
भएन।
स्मार्ट पुलिसिङ गर्नु पऱ्यो, हाइटेक पुलिसिङ गर्नु पऱ्यो होइन।
हो। यो सूचना प्रविधिको युगमा त्यही अनुसार समय अनुसार चल्दै जानु पर्यो।
तपाईँको गति त अहिले चाहिँ कहाँ आउँछ? गति त तपाईँको केमा आउँछ भने प्रविधिमा आउँछ होइन।
हो।
आखिर त्यो आन्दोलनकारीहरू यिनीहरूले गर्दाखेरि चाहिँ मैले जहिले पनि पहिले पहिले एकचोटि भनेको थिएँ, बालेनजीले जति लोकप्रियता हासिल गर्यो त्यो 4 मिनटको ऱ्यापले गरिदिएको छ कि हेर्नुहोस् है।
हो।
उतातिर दलका नेताहरूले 4 घन्टा भाषण गरेन्जेलसम्म चाहिँ कसैले नसुनेर चाहिँ त्यहाँ उठेर भाग्छन्, यहाँ 4 मिनटको ऱ्यापले चाहिँ पुरै एकदम चाहिँ खाइदिएछ।
हो। हो।
यस्तो जमानामा पनि पुलिसिङ पनि त्यही हुनु पऱ्यो होइन।
त्यही हुनु पर्यो। हो।
अब घरदैलोको पुलिसिङलाई चाहिँ कम्युनिटीका मान्छेलाई इन्भल्भ गरेर उसको त्यसै पऱ्यो भने एउटा ठ्याक्क ज्याकेट उठाउँछ, यसरी हिँड्छ, वाकटकी बोक्छ, ऊ गस्तीमा जान्छ। पुलिस मात्रै किन गस्तीमा जाने, कम्युनिटीको मान्छे पनि गस्तीमा जान्छ।
हो नि। जस्तो अब प्रहरीभित्रकै कुरा गर्दाखेरि यो तथ्याङ्क यो आन्दोलन पश्चातको मात्र होइन कि आन्दोलनभन्दा अगाडिपट्टिको 4-5 वर्षमा झन्डै झन्डै 2000 जनाले प्रहरीबाट जागिर छोडेको अवस्था छ तथ्याङ्क हेर्दाखेरि 2000 भन्दा बढीले। अब यो आन्दोलन पश्चात पनि यो सङ्ख्या अझै बढ्ने देखिन्छ। प्रहरीमा जस्तो यो आन्दोलन पश्चात त यो घटनाले गर्दाखेरि, दुर्घटनाले गर्दाखेरि यो भयो भन्न मिल्ला, त त्योभन्दा अगाडि त ठिकठाक चलिरहेको थियो, त्यति बेला पनि प्रहरी छाडेर त्यो जागिर कति मेहनतले गर्दाखेरि पाएको थियो, त्यसमाथि अब राज्यले उसलाई प्रहरीको एउटा जवान बनाउनुको लागि, हलदार बनाउनुको लागि, इन्सपेक्टर बनाउनुको लागि जुन खर्च गरिरहेको हुन्छ, स्रोत साधनहरू, अर्थ, यो विषयमा चाहिँ सुधार कहिले आउला अथवा यो त्यसरी पलायन चाहिँ कसरी रोक्न सकिएला?
पलायन किन हुन्छ भने सबभन्दा पलायनको भनेको के हो भने I don't like भन्यो भने चाहिँ पलायन हुन्छ होइन, ठिक।
हो। हो। हो।
त्यसैले मैले अघि जुन हामीले चर्चा गऱ्यौँ नि, त्यही भएर त्यहाँ आकर्षणको सेवा, विश्वासको सेवा कसरी गर्ने, त्यो किनभने त्यसमा दुई तिनवटा कुराहरू हुन्छन्।
हो।
एउटा कुरा के भने मेरो दिएको सेवा बापत म सुरक्षित छु, सोसल सेक्युरिटी के मेरो कम्तीमा दुईवटा छोरा छोरी राम्रो एजुकेसन पाउँछ, त्यसको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ।
हो। हो।
त्यही भएर विदेशतिरका म त सेभिङै गर्दैन, हप्ताभर कमाएन, फ्राइडे गुड फ्राइडे भनेर सकेर आइतबारको दिन ऊ चाहिँ फेरि जिरो हुन्छ, किनभने राज्यको ग्यारेन्टी छ।
गर्ने फेरि काममा जान्छ। हो।
राज्यले के गर्नु पऱ्यो पहिला भने कि you are secured होइन, you are in the safe hands, government safe ह्यान्ड्समा छ भनेर त्यो कुरो सोचेन भने अनि मान्छेले के सोच्ने भयो भने त्यो पेन्सन पकाएको पैसामा र त्यसपछि विदेश गएको पैसा थप्यो भने मात्रै उसको गुजारा चल्छ भन्ने मानसिकता भइसके पछाडि त्यो ग्यारेन्टी हुनुपर्ने कैयन कुराहरू ग्यारेन्टी भएन भने त्यो मान्छेले विकल्प सोध्छ।
हो। हो। गुजारा छ। हो।
तपाईँले अहिले एउटा कुरा तपाईँले देख्नुभयो भने एउटा कुरा त्यो अहिले जुन सिम्बोलिक रूपमा खुनले लतपत्तीको एउटा जुत्ता देखाउँछ नि, त्यसको स्टोरी एउटा आएको थियो नि कान्तिपुरमा।
हो। हो।
त्यो व्यक्ति कुन बोहराजी एकजना चाहिँ हाम्रो दैलेखको, तिनी त बिचरा त्यो युक्रेन रसियाको वारहरूसँग पनि लडाएर रहेछ नि त, अर्काका देशका लागि आफ्नो खुन बगाउनु समेत गएको मान्छे रहेछ नि त, होइन?
हो। लडेर। हो।
अहिले पनि त हामी त्यहाँ अर्काको लागि लडिदिने, अर्काको देशका सम्म गर्छौँ।
हो।
ल हेर्नुहोस् है, भनेपछि त्यो जुत्ता एकातिर छ खुनले लतपत्तीको त्यसरी गएको, अनि तपाईँले अर्कोतिर देखाउनु एकचोटि के न्युजमा आएको थियो हाम्रो नेताहरूको जुत्ताहरूलाई यसो फोटो खिचेर लुई भुटनको जुत्ता भनेर त्यसको दाम चाहिँ 2 लाख कति भन्ने परेको थियो।
हो। हो।
हेर्नुहोस् है, भनेपछि अहिलेको भोइस के थियो त भन्यो भने तिमी लाउने बेला चाहिँ राडो घडी लाउने, लुई भुटनको ब्याग बोक्ने, लुई भुटनको जुत्ता राख्ने, त्यसको दाम यति हो भनेर चाहिँ उनीहरूले चाहिँ पहिला थाहा पाउँदैन थिए।
हो।
अब फोटो खिच्ने बित्तिकै त्यो गुगलले त्यो उसले एआईले दिइहाल्छ।
थाहा भइहाल्छ।
अनि उसले के भन्छ भन्यो भन्दाखेरि कि ओहो म चाहिँ यस्तो गर्ने अनि मैले पठाएको रेमिटेन्सबाट तिमी चाहिँ त्यस्तो गर्ने।
हो।
त्यसैले यो ग्याप जुन छ होइन, सामान भएन भने पनि यो ग्याप चाहिँ ठिक भएन, उचित भएन भन्नेको जुन कुरा डिमान्ड थियो, त्यो डिमान्ड चाहिँ हरेक तहमा छ, पुलिसको तहमा पनि छ।
हो। हो।
पुलिसले पनि त्यही भन्छ, ए बाबा मैले जब तपाईँले जुन छोड्ने भन्नुभयो नि, मैले मेरो एउटा दुईवटा केटाकेटीलाई पालन पोषण गर्नसम्म पनि सक्दैनौ भन्यो भने म कुन मोरालले त्यो जागिर खान जान्छु होला त त्यो ठाउँमा,
हो। भने हो। हो।
होइन?
हो।
त्यसमा पनि के भन्यो भने ल ल हाम्रो सेवामा खटिन्छ, अहोरात्र त्यो दुःख पाउँछ भनेर बिचरा जनताको सहानुभूति पनि पाउँदैन, जनताको घृणाको पात्र गरेर त्यस्तै भयो भने कुटेर मार्न खोज्छ जनताले।
पाउँदैन। पात्र। हो।
भनेपछि उसलाई त कस्तो पर्छ भने यता पनि केही छैन, यता पनि केही छैन भने त वैराग्य भाव आएर अनि उसले चाहिँ छाडिदिने, खाएका जतिले पनि बाध्य भएर खाने।
हो। हो। बरु।
त्यो चाहिँ कुन तहको त भन्यो भने जसले चाहिँ सेक्युरिटीमा चाहिँ 84% मान्छेहरू जुन हलदार जवान जुनियर अफसरहरू हुन्छ, जसले चाहिँ सेक्युरिटी भनेको त्यो त्यही नै हो, बाँकी त पोलिसी हो भने स्ट्रिट सेक्युरिटीकै परिभाषामा के भन्छ भने म्यान इन स्ट्रिट।
हो। हो।
त्यसैले त्यो स्ट्रिटको मान्छेलाई चाहिँ सेभ कसरी गर्ने? एकचोटि यस्तै किसिमका क्राइसिसहरू विभिन्न कन्ट्रीमा आउने बेला यस्तै मुभमेन्ट पछाडि चाहिँ त्यहाँ उनीहरूले अभियानका रूपमा सञ्चालन गरेका थिए, सेभ the blue भनेर कि ब्लू भनेको पुलिस भयो, सिम्बोलिक रूपमा ब्लू पोसाक लाउने भयो भने सेभ the blue, त्यो जनस्तरबाटै कि अहिले ठाउँ ठाउँमा चाहिँ मान्छेहरूले गरिरहेछ नि, प्रहरीले जो गाउँ गाउँ फुलमाला दिएर कहिले केही दिएर स्वागत गरिरहेछ।
हो। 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 हो।
तर तपाईँले देख्नुभयो भने चाहिँ हेर्नु होला, तिनीहरूको मुखमा चाहिँ त जनताको उसमा चाहिँ त छ, ल आउनुहोस् हामीलाई समस्या पऱ्यो भनेर भनिरहेको जस्तै, लोग्ने स्वास्नी भने जस्तै, साडी जल्यो त जल्यो भने जस्तै माग, किनभने उसको त स्वार्थ छ।
छ। हो। हो। स्वार्थ छ। हो।
तर उसले पुलिसको अनुहारमा हेर्नुहोस् त, उसले यसो गरेर हेर्छ, लिँदा पनि लिँदैन फुलमाला, त्यो लियो भने यसो गर्छ।
दिँदैन। हो।
उसले के भन्छ भने ए अहिले फुलमाला दिने, हिजो पराए बेला हामीलाई लखेटा कुट्ने बेला चाहिँ 30-35 जनाले कुटेको थियो होला, त्यहाँ तिमीहरू चाहिँ रमिते भएर बस्ने, त्यहाँ सयौँ हजारौँ मान्छे थियो होला।
हेर्ने। हो। हो।
हेर्नुहोस् है, हरेक ठाउँको तपाईँले 24 गते घटना देख्नुभयो भने you see the maximum number involve in the त्यो घटनाहरूमा देख्नुभयो भने not very large number of people के, Very few people.
हो। धेरै छैन। हो। हो।
त्यति बेला तपाईँले ए यो जोगाउनुपर्छ, यो सम्पत्ति यसरी जोगाउनुपर्छ, पुरातत्व जोगायो नि त जोगाउनुपर्छ भन्नेले भने जस्तै त्यस्तो किसिम ए प्रहरीले यसो गर्नु हुँदैन भने एकजना यसरी छेक्ने मान्छे पनि नआउने, अहिले आएर फुलमाला दिने भनेर त्यो भावनाले चाहिँ उसले त्यो चाहिँ त्यसको चेहरामा त्यो कुरा देखेको हो होइन।
हो। हो नि। हो। नआउने। हो।
त्यसैले यो कुरो चाहिँ त्यसको चाहिँ जुन पलायन हुने जुन प्रवृत्ति जुन छ सङ्गठनभित्रको, यसलाई चाहिँ हामीले चाहिँ अघि मैले भने जस्तै चाहिँ त्यसलाई चाहिँ टेक्ने नयाँ धरातल, नयाँ विश्वास दिनु आवश्यक छ।
हो।
अनि त्यस्तो भयो भने मात्रै हामीले यो प्रहरी दिवस मनाएको पनि अर्थ रहन्छ, होइन भने त्यो प्रहरी दिवसमा पनि कुनै जागरण छैन, उत्साह हुँदैन होइन।
हो। छैन, उत्साह छैन। हो।
तर छैन भनेर अब यसलाई चाहिँ हामीले चाहिँ सरापेर धिक्कारेर अब के गर्ने त भनेर त्यत्तिकै त्यसलाई के भन्छ भने अनअटेन्डेड भनेर भन्छ कि जेसुकै होस् जेसुकै होस् भन्यो भने चाहिँ देशै सकिन्छ,
हो। हो नि। हो।
टकटकाएर उठ्ने भनेर जुन भन्छ उठ्नु त पऱ्यो होइन।
पर्यो। हो।
त्यसैले त्यही प्रहरीलाई चाहिँ अहिलेको नेतृत्वले, गृह प्रशासनले, अब हाम्रो प्रधानमन्त्रीज्यूले यिनले चाहिँ यस्ता प्याकेजहरू ल्याएर उठ बाबु म छु नि, जस्तो उहाँ पनि जानुभएको थियो, सायद प्रहरी कार्यालयमा पनि जानुभएको थियो।
प्रधान।
अब त्यो जाने भौतिक उपस्थिति भन्दा पनि तत्कालै त्यहाँ चाहिँ ल यो अर्थमन्त्रीज्यूको तर्फबाट पनि एउटा प्याकेज बन्यो चाहियो नि।
केही प्याकेज राहत दिएको भए हुन्थ्यो। हस्, यो समयको लागि धन्यवाद। अन्तिममा केही मैले सोध्न छुटाएको, हजुरलाई भन्नु मन लागेको केही छ?
अब मूलभूत रूपमा अहिलेको कुरा भनेको के हो भने अब हाम्रो मुलुक चाहिँ यस्तो अवस्थामा छ जुन चाहिँ राजनीतिक रूपमा यसको चाहिँ सामाजिकीकरणका मुद्दाहरूदेखि लिएर यसका थुप्रै मुद्दाहरू विषयवस्तुहरू जुन छन् त्यो अत्यन्तै संवेदनशील अवस्थामा हामी छौँ। हामी त्यो त्यस्तो चाहिँ एउटा चौबाटोमा छौँ होइन, जहाँ एकदमै असीम सम्भावनाहरू पनि छन् जसलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने, र अर्को तर्फ चाहिँ योभन्दा पनि भयावहको स्थितिमा जान सक्ने अवस्था पनि छ होइन।
छ। हो,
त्यसैले यो मुलुककै अस्तित्वमाथिकै प्रश्न उठिरहेको अवस्थाहरू पनि छ। त्यसैले यो मुलुकलाई चाहिँ अगाडि बढाउनका लागि र लोकतान्त्रिक पद्धति प्रणालीलाई पनि बलियो बनाउनका लागि हामीले निर्भर रहनुपर्ने चाहिँ हामीले मन पराए पनि मन नपराए पनि जति गाली गऱ्यो भने पनि पहिला पहिला ढेँडे मामा जेसुकै भनेर भने पनि उपमा जे दिउँ होइन, तर चाहिने फेरि आखिर त्यही प्रहरी नै हुन्छ।
नपराए हो, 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 प्रहरी नै हो, हो,
त्यसैले प्रहरी मेरो साथी हो, प्रहरी मेरो मित्र हो, ऊ प्रहरी र म जनता होइन। अस र देम भन्ने भावनाहरू चाहिँ विगतमा पनि थियो, अन्यत्र मुलुकहरूमा पनि।
त्यो हो,
अब अस र देम होइन, we are टुगेदर भन्ने किसिमको चाहिँ हातेमालो अङ्गालो स्नेहपूर्ण भावले चाहिँ प्रहरी र समाजका हरेक तहका वर्गका व्यक्तिहरूको बिचमा चाहिँ यसलाई ब्रिजिङ गर्ने किसिमका कामहरू सरकारले पनि गरोस्।
उही भन्ने हो,
प्रहरीको तर्फबाट पनि यो प्रहरीको एउटा विशेषता के पनि हुन्छ भने हरेक परिवर्तन सँगसँगै उसले ती परिस्थितिलाई आत्मसात गरिसकेका हुन्छ।
हजुर,
हिजो सँगै द्वन्द्वमा लडिरहेको माओवादीसँग, वर्ग शत्रुकोमा लडिरहेकोसँग तिनीहरूको प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ सल्युट गरेर उसैको उसमा पनि खटिएको हुन्छ।
हो, सल्युट गर्ने,
त्यसैले अब हामीले नयाँ सिराबाट नयाँ एउटा प्रस्थान बिन्दुबाट नयाँ गन्तव्य पहिलाउनु पर्नेछ। अब फेरि त्यो सडकैमा गएर चाहिँ हामीले चाहिँ धेरै चाहिँ ऊर्जा पनि खर्च गर्नु हुँदैन। अब कन्स्ट्रक्टिभ ढङ्गको सोच र कन्स्ट्रक्टिभ किसिमको युवाहरूले पनि जेएनजी भाइ बहिनीहरूले पनि अब चाहिँ नयाँ सकारात्मक प्याकेजहरूमा चाहिँ डिमान्ड गर्नु पर्यो। ल हामी तयार छौँ, हाम्रो ऊर्जा प्रयोग गरेर राज्य भनेर त्यस्तो किसिमको जानु पऱ्यो। प्रहरीले पनि त्यही किसिमको भन्नुभयो, ल अब हामीलाई चाहिँ यो ढङ्गले जानुहोस्, अब हामीले कम्युनिटी बेस्ड पुलिसिङ गर्नका लागि पनि यो किसिमको हाम्रो अवधारणा छ भनेर विगतमा गरेका जुन रिसर्च पेपरहरू छन्, आयोगले दिएका सुझावहरू छन्, गृह प्रशासन सुदृढीकरणका योजना पनि छन्, यी सबै कुरालाई एउटा प्याकेजमा राखेर सङ्गठनको सुदृढीकरण र प्रहरी सेवाभित्रको शुद्धिकरण, यी दुईटै कुरालाई चाहिँ प्याकेजका रूपमा चाहिँ र महान अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। अनि मात्रै हामीले चाहिँ ती वीर अमर प्रहरी शहीदप्रति हामीले श्रद्धाञ्जली अर्पण गरेको ठहर्छ र उनीहरू पनि न्याय गरेको पनि ठहर्छ। उनीहरूको सेक्रिफाइसले पनि हामीले चाहिँ यो दिवसका रूपमा चाहिँ उनीहरूप्रति चाहिँ हामीले अर्पण गरेको ठहर्छ भन्ने लाग्छ मलाई।
हस्, यो समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला स्पेस फोरके टेलिभिजन।